तर जे भए पनि नानी, मन परेकोसित बस्नु नर्क पनि स्वर्ग जस्तै हुन्छ। मन नपरेकोसित बस्नु स्वर्ग भए पनि काँडामा सुते जस्तै हुन्छ। नमस्कार सम्पूर्ण श्रोतावृन्द साथीहरूमा, रिड्सनेपको यस अडियोबुक श्रृङ्खला अन्तर्गत रहेर आजबाट तपाईलाई हामी गोविन्द बहादुर मल्ल गोठालेको लघु उपन्यास पल्लो घरको झ्यालको आस्वादन गराउन गइरहेका छौँ। तपाईले यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै अडियो सुनिसकेपछि अन्त्यमा कमेन्ट लाइक गर्न पनि नबिर्सनुहोला। यो कथा यसरी सुरु हुन्छ।
बन्द झ्याल ढोकाको कुना काप्चाबाट उज्यालो छिरेर कोठाका हरेक कुरा प्रष्ट देखिने हुँदै आइरहेको थियो। एकछिनका लागि उज्यालो आएर मिश्री नानीको अनुहारमा अडेझैँ भयो। मिसरी नानी निदमै केही हाँसी। बगेराको चिरबिरलाई चिरेर बिनाबी बिनाबीको आवाज घरभरि फैलियो। मिश्रीको आमा चोखो पानी लिएर भर्याङ चढिरहेकी थिए। बिनाबी बिनाबीको तालमा मिश्र नानीले बिस्तारै आँखा खोली। उसको मुखमा नाचेको हाँसो लुप्त भयो। ऊ जिल्ल भएर यताउति हेर्न लागि, मानौ सपना सत्य हो, विपना झुट। ए, बिहान भइसकेछ, अब उठ्नु पर्यो, उसले सोची र सिरकबाट बाहिर निस्कन केही चलबलाई। तर ऊ निस्कन सकिन। बाहिरको जाडो देखेर ऊ तर्सिरहेकी थिए। माइती त हो नि, उसले सोची र फेरि आँखा बन्द गरी। त्यही अघिको मुस्कुराहटलाई अनुहारमा ल्याउन उसले कोसिस गरी। उसले सानो सपना देखेकी थिए र त्यो सपनालाई उसले यति चाँडो बिर्सी। त्यो सपना उसको मगजभित्र लुकामारी खेलिरहेको थियो, जुन ऊ पक्रन सक्दिन। त्यसै बखत माथि भान्सामा भाँडा खसेको आवाज आयो र उसले फेरि आँखा खोली। ऊ अझै सिरकबाट बाहिर निस्कन सक्तिर। माइत त हो नि, के को हतारो? उसले फेरि आँखा बन्द गरी। तर अचानक नै ऊ सिरक फ्याँकेर हडबडाएर उठी। हो, यो माइती हो, तर उसको पोइको घर पनि त छ, पोइ पनि त छ। मिसरी उभि केही बेरसम्म गुटमुटिएको सिरकलाई हेरिरही। उसको पहिलो घर छ, पोइ पनि छ। सिरक नपट्याइकन ऊ सुस्तरी झ्यालमा पुगी। झ्याल खोली। झ्याल खुल्न साथ कोठा एकदम उज्यालो भयो। साथै चिसो हावाले उसको गालालाई स्पर्श गर्यो अनि उसको आँखा यन्त्रवत पल्लो घरमा गएर अड्क्यो। पल्लो घरको छानामा घाम लागिसकेको थियो र त्यसको तल्लो भाग हल्का पातलो कुहिरोले ढाकेको थियो। उसको आँखा छानाबाट बिस्तारै सर्दै सबभन्दा तल्लो तलाको झ्यालमा पुग्यो। त्यो झ्याल कुहिरोको बीचमा गम्भीर रहस्यलाई लुकाउँदै चुपचाप देखिन्थ्यो। केही बेरपछि त्यो झ्यालमा एउटा मानिसको छाया चलमलाएको जस्तो देखियो। उसले झटपट आँखा माथि छानामा पुर्याई। होइन, त्यो मानिस 3-4 बजे मात्रै त्यो घरमा आउँदैछ। मिसरीले फेरि आँखा तल ओह्राली। अहिले त्यो झ्यालको पर्दा कसैले ताने जस्तो हो, एकदम ताने जस्तो देखियो। मिसरीले झट्ट आफ्नो झ्यालको खापा बन्द गरी। केही बेर बन्द खापामा अडेस लाएर बसे। बिस्तारै त्यहाँबाट हटी र सिरकलाई समेटेर पट्याएर बिछ्यौनाको एक कुनामा राखिदिए। उसलाई अब 4 दिनमा आफ्नो घर जानु छ। ऊ यहाँ माइत बसेको 1 महिना भइसक्यो। कति चाँडो 1 महिना बित्यो, उसले सुस्केर हाली अनि औँला दोब्र्याई दोब्र्याई गन्ती गरी, शुक्रबार, शनिबार, आइतबार, सोमबार। आमाले भइहाल्यो त नजा भन्ने सक्छे यदि मिसरीले जान चाहिन भने। ऊ टक्क रोकी। कसरी जान्न भन्ने कुरा निउ झिक्ने। एकछिनपछि ऊ अचानक तर्सी। आमालाई उसको मनको कुरा थाहा भयो भने मैले के गरेकी छु र? उसले झगडा गर्ने कल्पना गर्दै सोची, म आफ्नो सुत्ने कोठामा पनि नपसुँ, झ्यालबाट यसो पनि नहेरौँ, कोही परबाट हेरिरहन्छ भने मेरो के को दोष? कहाँ कहाँका सहरभरिका बदमासहरूले ताके भन्दैमा मैले के बिराएँ र? लौ मलाई हेर भन्न गएको पनि छैन मैले। यी सहरभरिका गुन्डाहरू, ऊ भुनभुनाउँदै झ्यालतिर पुगे। मलाई त्यो घरभित्र के को सरोकार छ र? यो आफ्नो घर हो, आफ्नो झ्याल खोल्नका लागि मलाई के को रोकटोक छ त? उसले झ्याल खोली। कोठा फेरि एकदम उज्यालो भयो।
पारिपट्टिको घरमा कुहिरोले हटिसकेको थियो र घाम बुइङ्गलको तलामा पुगिसकेको थियो। मैले झ्याल खोलेँ। अब? उसले यताउति हेरी अनि कुचो उठाएर भनी, यी कुचो लगाउँछु। कसैले मलाई देख्यो भन्दैमा मेरो के को दोष? मिसरी कुचो लगाउन लागि। कुचो लगाई सिध्याएपछि कोठा सामसुम भयो। सामसुम, सारा घर सारा कुरा सामसुम भए जस्तो मिसरीलाई लाग्यो। त्यसै बखत माथिबाट दुध खाने बच्चा रोएको आवाज आयो। ऊ कोठाबाट बाहिर निस्की भर्याङ उक्ली र भान्साको ढोकामा पुगी। बच्चा कङ्कला शब्दले अझै रोइरहेको थियो। भित्र भान्सा निसासिने गरी धुवाँले डम्म भरिएको थियो र त्यहाँ भाउजू चामल पखालिरहेकी थिए। चुलोमा आगो निभेकाले त्यस्तरी धुवाँ आएको रहेछ। एकातिर फ्याँकिएको दुध खाने बच्चा हातखुट्टा फाली फाली रोइरहेको थियो। अर्को 3 वर्षको बच्चा आमा चाहिँको खास्टो तानी तानी चिउरा चिउरा भनी पिरलिरहेको थियो। मिसरी झट्टपट्ट त्यहाँबाट भागी र भर्याङमा पुगी। उसले सोची, माइत त हो नि, केही दिन हाइसन्चो गरेर बस्न आएको। त्यसै बखत त झट्ट उसको मनमा लाग्यो, उसको पोइ छ, पोइको घर छ। ऊ फनक्क फन्केर भान्साको ढोकामा पुगी। भाउजूले उसलाई पुलुक्क हेरी, तर त्यो आँखामा कुनै अनुनय विनय थिएन, मद्दतको याचना थिएन। खालि हेरेर चिउरा भनी पिरलिरहेको छोराको गालामा चड्कन दिई। त्यो छोरो पनि रुन लाग्यो। धुवाँले डम्म भएको भान्सामा दुवै छोराछोरी रोएको खलबल पनि भरियो। मिसरीको मस्तिष्क एकदम रन्थनियो, तर ऊ त्यहाँबाट भाग्न खोज्दा खोज्दै पनि रोकी। एकछिनपछि ऊ बिस्तारै भित्र घुसी, केही आँखा शर्माएर, केही खुम्चिएर। भाउजूले ऊ आएको हेरिरही, तैपनि त्यो आँखामा कुनै याचना थिएन। मिसरीले भनी, कति पिरलिरहेको, अझ चुप नलागेर। तैपनि त्यो चुप लागेन। भाउजूले केही भनिन्। ऊ त्यति वाक्क भइसकेकी छ कि उसलाई बोल्न समेत मन छैन। मिसरीले रोइरहेको दुध खाने बच्चालाई उठाएर छातीमा टाँसेर हल्लाउँदै भनी, कसरी धुवाँ आएको? छातीमा टाँसिएको बच्चा रुन थामिएर उसको स्तन खोजिरहेको थियो। उसलाई कुती कुती लाग्यो र उसले बच्चालाई हाँसेर हेरी। उसले भनी, कसरी धुवाँ आएको? अनि बच्चा रुँदैन त? पर रोइरहेको छोरो चाहिँ त्यसै रुँदै भान्साबाट बाहिर निस्क्यो। भाउजूले उसलाई एकचोटि सरसरी हेरी। ऊ बोल्न चाहन्छे, तर ऊ बोल्दैन। तर ऊ अकस्मात बोल्न लागी, तपाईँ नै भन्नुहोस् न, म के गरौँ? सबै म एक्लैले गर्नुपर्छ। बिहान उठेदेखि नसुतेसम्म एकछिन फुर्सद छैन। यी मर्न नसकेका केटाकेटीहरूले पिर्ने त्यस्तै। देवरलाई 10 बजे स्कुल जानुपर्छ। तपाईँको दाजु चाहिँ 12 बजे भान्सा गर्न आउनुहुन्छ। कसैलाई 12 बजेसम्म पूजा गर्दैमा ठिक्क। आमाको कुरा कसरी काट्न सकेकी, कसरी बढेर कुरा काटेकी। मिसरीले भाउजूलाई हेरी, म मात्रै घरमा काम गर्दिनँ र? मलाई त उसको बक्क एकदम बन्द भयो। ऊ टोलाई, उसको पोइ छ, उसको पोइको पनि घर छ। ऊ बच्चालाई बोकेर बाहिर निस्की, सुस्तरी एउटा झ्यालनेर अडेस लगाई। उसको पोइ छ, उसको पोइको घर छ। बच्चा फेरि चिच्याएर रुन लाग्यो। त्यो रोएको आवाज उसको सारा शरीरभरि रन्थनियो। उसले दारा किटेर निसासिएको स्वरले भनी, चुप लाग भनेको। ऊ बच्चा लिएर माथि कोसीमा पुगे। त्यहाँ कोसीनिरको पूजा कोठामा उसकी आमा पूजा गरिरहेकी थिए। आमाले नबोलिकन आँखाले सोधी, किन? मिसरी त्यहाँबाट फर्की। बच्चा रुन थामिसकेको थियो। मिसरी सबभन्दा तल्लो तला बाबुको कोठा बाहिर पुगी। कोठा भित्रबाट उसको बाबु धनप्रसादको आवाज आयो, को मिसरी हो? मिसरीले भनी, म किन त्यसै? आमा के गरिरहेछ? पूजामा। अहो, पूजामा बसिसक्या? यहाँ म। ए, पानी अलिकति ल्याऊ त। पानी लिन भनी माथि जान लाग्दा उसको दाजु भर्याङ उक्लेर आइपुग्यो। उसले झट्ट बच्चा दाजुलाई दिई र भर्याङ चढ्न लागि। दाजुले कराएर भन्यो, लौ लौ, यो मलाई किन दिएको? म बाहिर जान लागेको। भर्याङ उक्लाँदै मिश्रीले भनी, बाहिर जानुस्, जेसुकै गर्नुस् भाउजू। उसले रोकिएर दाजुको मुख पुलुक्क हेरी।
यही दाजु हो जो उसको भाउजूको पोइ हो। भर्याङ चढ्दा चढ्दै खुट्टा भर्याङको हरेक खुड्किलामा अड्के जस्तो उसलाई लाग्यो। उसको पोइ छ, उसको पोइको घर छ। भान्सामा बाबुलाई पानी लिन जाँदा भाउजूले फेरि त्यस्तै आँखा उसलाई हेरी, जसमा कुनै अनुनय छैन, कुनै विनय छैन। त्यो आँखा यति सुक्खा थियो कि ऊ अहिले एकदम स्तब्ध भई र धेरै बेरसम्म करुवा हातमा लिएर गाग्रीमा यसो उसो गरिरही। किन गाग्रीमा पानी छैन? भाउजूले सोधी। छ, उसले शिथिल आवाजमा भनी र केही याचना गर्न खोजे झैँ भाउजूतिर हेरी। त्यस बखत भाउजूले चुलोतिर हेरिसकेकी थिए। मिसरी अहिले सजग भई र फेरि हरेक खुड्किलामा उसको खुट्टा अड्के जस्तो भइरह्यो। पानी भएको करुवा बाबुको अघिल्लोतिर राख्दा कोठामा भएको मालसामानको बीचमा ऊ एकदम अल्मलिएर उभिरही। के खोजिरहेको? उसको बाबुले सोध्यो। त्यसै, उसले त्यस्तै शिथिल आवाजले भनी र कोठाबाट हटी। पछि माथि कौसीमा पुग्दा उसलाई एकदम थकाइ लागे जस्तो भयो र उसले मनमनमा भनी, कस्तो सुतौँ सुतौँ लागेको। कौसीको डिलमा अडेस लागेर धेरै बेरसम्म पर पर हेरिरही। बादल आएर पहाडका टाकुराहरूलाई छोप्दथ्यो र आफै बिस्तारै हट्थ्यो। छानै छाना र छानै छानाको बीचबाट एउटा देवलले टाउको सुक्क उठायो। त्यो टाउको एकदम मूक र स्थिर थियो। त्यसै बखत अचानक पूजा कोठाबाट आमाले पूजा गरेको घन्टीको टिनिनी आवाज आयो। त्यो टिनिनी आवाजसँगै देखेर घरका सारा छानाहरू आपसमा खप्टिएर खजमजिए झैँ त्यसै पहाडका टाकुराहरू एकले अर्कोलाई घच्याडेर सबै बादलहरूमा अल्मलिए झैँ उसलाई लाग्यो। ऊ बसी। ऊ धेरै बेरसम्म त्यसै बसिरही। खुट्टा भुइँमा टाँसिएको झैँ लाग्यो। त्यसै टाउकोमा कुनै भारले किचे झैँ उसलाई लाग्यो। ऊ उठ्न सकिन। अचानक ऊ उठी, मानौ ऊ निसासिने ठाउँमा भाग्न चाहन्छे, निसासिने ठाउँबाट भाग्न चाहन्छे, मानौ ऊ सारा भार र खुट्टामा अल्मलिएको अल्छोलाई पन्साएर मुक्त हुन चाहन्छे, निष्फिक्री हुन चाहन्छे। मिसरी उठी र त्यहाँबाट ओर्ली। भान्सामा गएर निष्फिक्रीसित ऊ भाउजूलाई मद्दत गर्न चाहन्छे। ऊ त्यहाँ गई, तर भाउजूले भने त्यस्तै आँखा थियो। त्यसमा अनुनय थिएन, विनय थिएन। के काम गर्ने? केही अठोट गर्न नसकेर ऊ भान्साको झ्यालमा अडेस लागेर भाउजूले काम गरिरहेकी हेरिरही। ऊ आफूलाई असहाय र बेकम्म अनुभूत गरेर दिनहीन झैँ भएर त्यसै बसिरही। भात छड्केको आवाज आइरहेको थियो। भान्सा धुवाको हल्का आवरणले ढाकिएको थियो र उसको आँखामा आँसु भरिएको थियो। त्यो आँसु धुवाले उमारेको हो या आफूभित्रको व्यथाले घचेटेको हो, उसलाई थाहा थिएन। फेरि त्यसै अचानक ऊ उठी, मानौ ऊ निसासिने ठाउँमा भागेर मुक्त हुन चाहन्छे। तर भर्याङनिर पुगेर ऊ एकदम विवश भएर बसी। उसलाई अहिले एकदम सुतौँ सुतौँ लाग्यो, मानौ ऊ आफूभित्रको उल्झनलाई सुताएर समस्या सुल्झाउन चाहन्छे। उसले फेरि मनमनै भनी, मलाई कस्तो थकाइ लागेको। तर ऊ आफू सुत्ने कोठामा जान साहस गर्न सकेन। त्यो कोठाको ठिक्क पारिपट्टि त्यो घर छ जहाँ त्यो मानिस आउँछ। उसलाई एकदम कराई कराई भन्न मन लाग्यो, त्यो गुन्डा हो, त्यो हुलिया हो। मिसरीलाई त्यो हुलियाको सामुन्ने परेर भन्न मन लाग्यो, मलाई त्यसरी खाउँला जस्तो गरेर हेर्ने त को होस्? तर एउटा गोरो पट्ठो कोट पैन्ट नयाँ फेसनको लुगा लगाएको बाटोमा आएको देखिन्छ, जुन बखत मिसरी आफ्नो सुत्ने कोठाको झ्यालमा बसेकी हुन्छे। पठुले ऊ बसेको माथि झ्यालमा ताक्छ। पट्ठुको आँखा हाँसेको हुन्छ, अनुहार हाँसेको हुन्छ, सर्वाङ्ग हाँसेको हुन्छ र पारिपट्टिको त्यो घरमा गएर ऊ बोलाउँछ, राममान, राममान। त्यस बखत त मिसरी झ्यालबाट हेरिरहेकी हुन्छे र यस्तो ठाउँमा बसेकी हुन्छे जहाँबाट ऊ पारिपट्टि देख्न सक्छे र पारिपट्टिकाले उसलाई देख्न सक्दैनन्। पारिपट्टिको त्यो घरमा दिनभर घाम लागिरहेको हुन्छ। घाम तल्लो तलाको त्यो झ्यालमा जहाँ छिमेकी राममानको कोठा छ, धेरै बेरसम्म अल्झिरहन्छ। अनि त्यो कोठामा पुरुष आकृतिहरू, पुरुष शरीरका छायाहरू रल्लिरहन्छन्। त्यो पट्ठोको आँखाले यतापट्टिको त्यो घरमा मिसरीलाई खोजिरहेको हुन्छ। त्यो कोठामा तास क्यारम बोर्डको खेल चल्छ र गफ ठट्टाको स्वर हावाको वेगसित गएर यतापट्टिको यो कोठामा गुन्जिन्छ। दिनदिनै भने जस्तो यस्तो हुन्छ। त्यो पट्ठो आउँछ, यसो माथि हेर्छ, पारिपट्टिको छिमेकी राममानलाई बोलाउँछ अनि कोठामा पुरुष आकृतिहरू नाच्छन्। त्यो राममानलाई बोलाउँछ अनि कोठामा फेरि पुरुष आकृतिहरू नाच्छन्। त्यो पट्ठोको आँखाले उसलाई खोजिरहन्छ अनि वायुपङ्ख चढेर उताको ठट्टा गफ यता पुगेर गुन्जिन्छ। तर यी सब कुराको सँगै कतै परबाट चारैतिरबाट कोठाको यस घरको हरेक कुनाबाट मिसरीको पोइको दुईवटा आँखा मिसरीलाई निहारिरहेको हुन्छ। ती दुई आँखाले निहारिरहेको हुन्छ। जुन दुई आँखा उसको पोइको दुब्लो अनुहारमा स्थिर छ। पोइको त्यो आँखा उसलाई बच्चाले आमालाई निहारेको जस्तो लाग्छ। त्यो आँखामा उसलाई ईर्ष्या छैन, कुनै माग छैन। पोइको घरमा जब ऊ कुचो बढारिरहेकी हुन्छ, त्यो आँखा उसलाई हेरिरहेको हुन्छ। ऊ भान्सामा भात पकाइरहेकी हुन्छ, त्यो आँखा झ्यालमा टोलाइरहेको हुन्छ र उसलाई निहारिरहेको हुन्छ। उसलाई असजिलो लाग्छ, एक तमासको असजिलो। र ऊ र राति कोठामा एक्लै हुँदा त्यो आँखा हाँस्छ, तर मिसरीलाई त्यो आँखासित पोइको सर्वाङ्ग हाँसे जस्तो लाग्दैन। उसलाई त्यस बखत असजिलो लाग्छ। पोइ पसल जान्छ, आवश्यक कुरा न कम न बेसी किनेर ल्याउँछ र उसलाई त्यसै गरी हेर्छ। त्यस बखत पनि उसलाई असजिलो लाग्छ। पोइ पूजा गरेर पूजा कोठाबाट बाहिर निस्कन्छ, उसलाई असजिलो लाग्छ। भात खाँदा मिठो नमिठो केही नभनी खान्छ, उसलाई असजिलो लाग्छ। भात सात खाएर अड्डा जानु पहिले स्वास्नी भोकै होली भन्ने डरले ढोगाउन बिर्सिँदैन। त्यस बखत पनि मिसरीलाई असजिलो लाग्छ। अहिले मिसरी कुइनाले काखमा टेकेर हत्केलाले निधार अडाई सोचेर बसिरहेकी थिए। आमाले उसलाई मिसरी, तर उसको पोइको मुख, आँखा र त्यो उता पारी घरमा आउने पट्ठो आँखा मानौ आपसमा अल्मलियो। उसको कुहिना अचानक काखबाट सर्यो र अडान दिइराखेको उसको हत्केला निधारबाट हट्यो। साथै उसको टाउकोमा एक धक्का पर्यो र टाउको एकदम झुक्यो। त्यसै बखत आमाले फेरि बोलाइ, मिसरी सुनिनस्? अचानक ऊ निसासिने ठाउँमा भागेर मुक्त हुन चाहन्छे र त्यो अल्मलिएको कुरालाई पन्छाएर मुक्त हुन चाहन्छे। ऊ सजग भएर सोझो बनेर बसी। मैले कतिचोटि तँलाई बोलाएँ? मिसरीले आमालाई हेरी। किन, के भयो? त्यसै। आफूलाई एक नाचसित आमाले हेरिरहेको देखेर मिसरीले फेरि भनी, केही होइन त्यसै। के भो, कपाल दुख्या छ? अनुहार हेरेर थाहा हुन्छ, आमाले भनी। मिसरी खिसिक्क हाँसे। के हाँसेस्? आमाले अलि रिसाए जस्तो गरी भने। मिसरीले अहिले एकदम रिसलाई थामेर भने, केही पनि होइन, केही पनि होइन के? आमाले वाल्ल परेर मिसरीलाई हेरिरही। मिसरीको मनभित्र अचानक एक उफान झैँ आयो र घाँटीमा केही अड्कियो झैँ भयो। तैपनि ऊ अहिले हाँस्न खोजी र आमाको मुख हेर्न आँखा उठाई। यो घरमा के भएको? कसैसँग केही बोल्न हुँदैन, सबै त्यसै त्यसै झम्टन्छन्, आमाले भनी। मिसरीले बोल्न खोजी, तर उसले केही बोल्नुभन्दा पहिले आमा कोठाबाट बाहिर जान ढोकामा पुगिसकेकी थिए। उसले के बोल्न खोजेको हो अहिले एकदम बिर्सी। घाँटीमा अड्केको त्यो कुरा मानौ बाहिर निस्कन चाहन्छ। ऊ सुकसुक गरेर रोई। एकछिनपछि आफै जिल्ल परेर केही शर्माएर चुप लागेर बसिरही। मिश्रीको पोइको आमा पनि आफ्नो जो आमा जस्तै अधबैँसे छ, तर यो आमा र त्यो सासूमा कति फरक छ। उसले जे गरोस्, जस्तोसुकै अपराध गरोस्, आमा उसलाई माया गर्छे। उसलाई आमा देखेर डर छैन, तर पोइको आमा सासू देखेर उसलाई सधैँ डर छ। आमा अझै तरुनी जस्तो छ, सासू जहिले पनि बिरामी, दुब्ली र उसको आँखामा सधैँ ईर्ष्याको पुकार देखिन्छ। सासू ऊ देखेर रिसाए पनि, उसलाई माया गरे पनि र त्यसै बोले पनि मिसरी उसमा त्यो सहानुभूति देख्दिन। उसलाई जहिले पनि सासूले घृणा गरे जस्तो लाग्छ र उसलाई आफ्नो सारा शरीरलाई समेटेर मनभित्र लुकाउँ जस्तो लाग्छ।
उसलाई सधैँ निसासिएको भान हुन्छ। त्यसो त सासू ठूलो स्वरले बोल्दिन, तैपनि उसको आँखाले सदा सर्वदा हुकुम दिए जस्तो लाग्छ र ऊ काम गर्दै जान्छे, काम गर्दै जान्छे। उसलाई दिनभरि फुर्सद छैन। फुर्सद भए कि सासूको त्यो आँखाले हुकुम दिए जस्तो हुन्छ र ऊ फेरि खोजी खोजी काम गर्छे। यति गरेर पनि ऊ सतर्क हुन्छ। मानौ उसले आफ्नो विरुद्ध भएको जालसाजलाई सुँघी र उसलाई सासू त्यसको नाइके भए जस्तो लाग्छ। साथै त्यहाँ आमा छैन जो सधैँ भनिरहोस्, कपाल दुख्यो? बर्ता भोक लागे पनि सासूले दिएको कुरा ऊ चाँडो खान सक्दिन। खान मन नलागेको बहाना गर्नुपर्छ। उसको हातको हरेक चाललाई र खाने मुखलाई सासूले केलाई केलाई हेरे जस्तो लाग्छ र ऊ देखाउन खोज्छे ऊ खन्चुवा होइन भनेर। तर यहाँ आमा छ जो सधैँ भनिरहन्छे, खा अरू थपौँ। र मिसरीले आफ्नो अनुहारलाई ऐनामा हेरी जत्तिकै छर्लङ्ग देखी। त्यो अनुहार एकदम दयनीय थियो, एकदम हारेको, एकदम अनुहारमा स्थिर दुई आँखा अब हाँस्दैन। याचना गरे झैँ मानव भन्छ, मलाई दया गर, मलाई दया गर। अचानक उसलाई लाग्यो उसको अनुहार र उसको पोइको अनुहार उस्तै उस्तै जस्तै छ। पोइको आँखा अलि सानो छ, नाक अलि बढ्ता लामो छ, गाला अलि ख्वाप्प परेको छ, तैपनि उसको र उसको उस्तै उस्तै जस्तै छ। मिसरीले घुँडामा झरेको हत्केलाले आफ्नो घुँडालाई सुस्तरी मुसारी, मानौ आफ्नो काखमा सिरानी गरेर पल्टिरहेको पोइको अनुहारलाई मुसार्न चाहन्छे, पोइको कपाललाई मुसार्न चाहन्छे। पोइ मिसरीको मायामा यसरी विश्वास गर्छ मानौ मिसरी उसलाई माया गर्न मात्रै नै जन्म लिएकी हो। र पोइले उसित पनि आमासित मायाको याचना नगरे झैँ मायाको याचना गर्दैन। मानौ याचना नगरिकन नै उसले माया प्राप्त गरेको छ, जुन प्राप्त गर्नु उसको अधिकार छ। आमाको मायामा जस्तै मिसरीको मायामा पनि उसलाई त्यत्तिकै विश्वास छ, श्रद्धा छ। भात खाइसकेपछि उसले मनमा भनी, आज दिनभरि ऊ आफ्नो सुत्ने कोठामा जान्न, जबसम्म त्यो गुन्डो पारिपट्टिको तेज घरमा रहन्छ। यदि कुनै नगरी नहुने कामले जानु परे पनि ऊ झ्याल खोल्दिन, अनि त्यो मान्छे निराश हुन्छ र भोलि पर्सि आएर पनि यतातिर हेर्ने आँट गर्दैन। हो, त्यो निराश हुन्छ। एकछिनपछि उसले स्वाद लिँदै विचार गरी अनि यतातिर हेर्ने आँट गर्दैन। कति मजा हुन्छ त्यो असिद्धिको अनुहार। उसले त्यो असिद्धिको निराश अनुहारको कल्पना गरी र ऊ आफै मुस्कुराई। दिन चढ्दै गयो र केही कुराको प्रतीक्षाको खिवाच बढिरहे झैँ उसलाई लाग्यो। 12 बज्यो, केही बेरपछि 12:30 बज्यो, फेरि 1 बज्यो। मेरो मुटु ढुकढुक गर्न लाग्यो। त्यो मान्छे पारिपट्टिको घरमा आयो होला। उसको मुटुको ढुकढुकीले समयको गतिलाई गनिरहेको थियो। साथै उसलाई तुलबुल तुलबुल भइरहेको थियो। गएर हेरौँ त्यो आयो कि आएन र त्यो हिस्सा परेको अनुहार कस्तो भएछ। 15 मिनट गयो, 1 बजेर उसले कल्पनामा सफा देखिरहेकी थिए। त्यो मान्छे आयो र तल सडकबाट माथि हेऱ्यो। उसको हँसिलो अनुहार एकदम निन्याउरो भयो। पारिपट्टिको घरभित्र ऊ सुस्तरी घुस्यो। अब पारिपट्टिको त्यो कोठाबाट मिसरी देखा पर्ले कि देखा पर्ले कि भनेर यतातिर हेरिरहेछ। मिसरीलाई त्यो कुरा वास्तविक हो होइन हेर्न मन लाग्यो, तर उतापट्टि आफ्नो कोठामा जान सक्दिन। आमाले त्यो कोठामा गएर केही ल्याउन अराए त्यो कस्तो हुन्थ्यो, उसले सोची। तर आमाको कुनै चाइचुइ छैन। माथि बुइङ्गलमा कुनै के गरिरहेकी थिए आमा। ऊ कान थापेर बसिरही। आमाको कुनै शब्द छैन। उसले उतापट्टि आफ्नो कोठामा जान न्यु खोजी र यताउति हेरी, तर उसले कुनै काम भेटाइन। केही बेरपछि उसलाई झलास्स भयो। चोलो सिउन त्यसै छ। ऊ उठ्न खोजी, तर सामुन्ने भित्तामा आँखा पर्न साथ ऊ आश्चर्यचकित भई। भित्तामा ढेसिएको कन्तुरमाथि त्यो चोलो सिउने सामान गिज्याए जस्तो गरेर स्थिर थियो। हेर, म जाउँ। उसले त्यो सामानलाई हिजै यतापट्टि ल्याएकी रहेछ। अनि ऊ शिथिल भएर पल्टी। उसले अठोट गरी ऊ उतापट्टि जान्न। उसले फेरि आफ्नो अनुहारलाई मनको आँखाले हेरी। त्यो त्यस्तै अघि जस्तै थियो, दयनीय र हारेको पोइको अनुहार जस्तै उसको अनुहार छ र आँखाको भावना पनि उस्तै। उसले बिस्तारै आफ्नो हात गालामा लगी। त्यो समस्त अनुहार उसको पोइको जस्तै छ। उसले बिस्तारै गालामा हात लगी, मानौ ऊ आफ्नो अनुहारलाई मुसार्न चाहन्छे, आफ्नो पतिलाई मुसारे जस्तै। उसले मनमनै भनी, म जान्न, म उतापट्टि जान्न। हो, यो पाप हो। कसैले सुस्केर हाले जस्तो उसलाई लाग्यो। पाप, मानौ अर्थ बुझ्न चाहे झैँ मिश्रीले मनमनै दोहोऱ्याई, पाप। तर अचानक ऊ हडबडाएर उठी, मानौ उसले भर्खर पापको अर्थ बुझी। ऊ धेरै बेरसम्म कोठामा यता र उता गरिरही। त्यसैले उसले आफ्नो मनलाई सम्झाई, होइन, उसले पाप गरेकी छैन। त्यस्तो पाप मनमा आएको समेत छैन। उसले आफ्नो पोइलाई सम्झी, ऊ कति मायालु छ र उसको कति वास्ता गर्छ। धेरै बेरसम्म पोइको त्यो विश्वास र श्रद्धा भरिएको आँखा, त्यो मायालाग्दो दीन अनुहार उसको सामुन्ने आइरह्यो। मिसरी बसेर सुस्केर हाली, मैले पाप गरेको छैन। कोठाको ढोकामा एक मानव आकारको छाया आएर रोकियो। मिश्रीलाई लाग्यो, धेरै बेरदेखि त्यो छाया यहाँ आएर रोकिरहेछ। उसले बिस्तारै आँखा उचाली। त्यहाँ भाउजू सुतेको बच्चा बोकेर मिश्रीलाई हेरिरहेकी थिए। भाउजूले भनी, कोठामा को छ भनेर। मिश्रीलाई आशंकाले अप्ठ्यारो र उसले आँखा झारी। तपाईँ सुतिरहनु भएको हो? तैपनि मिश्रीले केही बोलिन, खालि हो होइन जस्तो गरी टाउको हल्लाई। भाउजू एकछिन यताउति कुरा गरेर गए। मिश्रीलाई झट्ट भाउजूको केही दिन अघि भनेको कुरा याद आयो। त्यो मान्छे जहिले पनि यता घरमा ताकिरहन्छ। भाउजूले उसलाई तत्क्षण गरेर भनेकी थिइन्। यता के पाउँछु भनेर यसरी हेरेको होला। त्यस बखत त मिसरी गर्वले तन्केकी थिए र भाउजूको सोह्र अनुहारको ढङ्ग देखेर हाँसेकी थिए। जब भाउजूले भने कि त्यो गुन्डाले बाहिर फेर स्वास्नी राखेर छुट्टी, त्यसको घरकी स्वास्नीलाई साह्रै दुःख छ। मिश्रीका आँखा एक विकृत चमक आएको थियो। भाउजूको सुस्केर हालेर भनेकी थिए, यस्ताहरूले गरेर बाटामा हिँड्न गाह्रो छ, डराई डराई हिँड्नुपर्छ। अनि मिश्रीले गिज्याएर भनेकी थिए, दाजुले बाहिर स्वास्नी राख्नुभयो भने के गर्नुहुन्छ? भाउजूले रिसाएको स्वाँग गरेर भनेथे, म तपाईँको दाजुलाई कोठाभित्र हुल्छु र त्यही स्वास्नीसँग घोक्राइदिन्छु। पछि मिश्रीले भनेकी थिए, लोग्ने मान्छेको जातै त्यस्तो, घरमा जस्तोसुकै राम्री स्वास्नी भए पनि बाहिर फेर स्वास्नी राख्न छाड्ने होइन, लोग्ने मान्छेको जात हो। त्यो बदमास हो, उसले भनी टाउको उठाए। तर त्यहाँ भाउजू थिइन। ऊ जिल्ल परी। भाउजूसँगको कुराको सिलसिला त्यहाँ थिएन, त्यो त खालि स्मृति मात्रै थियो। हो, त्यो बदमास हो, जसले फेरि पनि सुस्केर हाले उसले, मैले पाप गरेको छैन, त्यसरी नहेर, उसले एकछिनपछि मनमनै भने। तर गुन्डाको आँखा एक कुनाबाट उसलाई हेरेर हाँसिरहेका जस्तो उसलाई लाग्यो। अचानक उसलाई केही कुराको झस्को लाग्यो। ऊ झस्की त्यो गुन्डाको घरकी स्वास्नी र बाहिर राखेकी स्वास्नीको अघिल्लोतिर ऊ केही पनि होइन। आज उसलाई नदेखेर त्यो गुन्डालाई केही पनि हुँदैन, कुनै किसिमको चोट पर्दैन, कुनै किसिमका अपूर्व हुँदैन। ऊ जुरुक्क उठी, मानौ सोध्ने मान्छे चाहन्छे, त्यसले मसँग खेलेको? उसले कन्तुरामाथि रहेको सिउने सामान र चोलो उठाए। ममा त्यो गुन्डाको के वास्ता, उसले भने। उसलाई त्यो गुन्डो देखेर के को डर, के को लाज। ऊ कोठा बाहिर निस्की र आफ्नै कोठामा पुगी। कोठाभित्र पुग्नासाथ उसको मुटु अचानक थामिए जस्तो भयो। झ्याल थुनी, तर चोलो सिउन बस्दा उसले देखी, यस्तो अँध्यारोमा चोलो सिउन अप्ठ्यारो छ। ऊ चुपचाप केही बेर बसिरही र अलिकति भए पनि खोल्नै पर्छ। यस्ता पारिपट्टिबाट उता नदेखिने र उज्यालो मात्रै छिर्ने गरेर भए पनि झ्याल खोल्नै पर्छ। ऊ उठेर बिस्तारै झ्यालतिर पुगी। झ्यालको प्वालबाट पारिपट्टि हेरी। पारिपट्टिको कोठामा दुई तीन मानिस भए जस्तो उसलाई लाग्यो। झ्याल खोल्न खोज्दा अचानक फेरि उसको मुटु थामिए जस्तो भयो। झ्याल नखोली फर्की। जुनाइएको ऐना अघिल्लोतिर गएर आफूलाई मधुरो सारा अनुहार निदाए जस्तो थियो। ऊ निदाएको अनुहारलाई बिउजाउन चाहन्थे। ऊ केही हाँसे। हाँसो उसको सारा अनुहारमा फिजियो। ऊ ऐनातिर टाँगिन पुगी।
मानौ ऊ भन्न चाहन्छे, को भन्छ तँलाई कंगाली? तर अचानक ऊ ऐनालाई पछिल्लोतिर पारेर फनक्क फन्की, त कंगाली, त्यसकी स्वास्नी रानी, त्यो गुन्डोकी स्वास्नी रानी, त कंगाली। उसलाई कसैले भने जस्तो लाग्यो। उसलाई लाग्यो साँच्चीकै त्यो गुन्डाले त्यस्तै सम्झन्छ। ऊ फेरि ऐनातिर फर्किएर आफूलाई हेरी। उसको आँखा अब एकदम निन्याउरो भइसकेको थियो। उसको सारा अनुहार ओइलाइसकेको थियो। कति दुब्लाएछु, उसले भनी। उसले बिस्तारै झ्याल खोली। म को हुँ र कंगाली? उसले अर्को झ्याल पनि खोली। मलाई के वास्ता, मलाई उनीहरूले त्यसै हेरेका हुन्। बिछ्यौनामाथि दलिनबाट धुलो झरेको थियो, त्यो उसले झारी। मानिस मलाई हेर्छन् भन्ने हेरुन्, मलाई के को लाज। उसले कोठामा भएका तस्बिरहरू पुछेर सफा गरी। लोग्ने मान्छेको जातै त्यस्तै हो, कोही आइमाईलाई देखे कि त्यसै खाउँ जस्तो गरेर हेर्छन्। उसले किरिया हाली, अब ऊ यस्तो कुरामा वास्ता पनि राख्ने छैन। उसले त्यसलाई त्यसै गरी हेरेको हो, जस्तो सडकमा हिँड्ने अरू मान्छेलाई ऊ हेर्ने गर्छे। त्योभन्दा बढ्ता त्यस्तो पाप उसले चिताएकी समेत छैन। झ्यालभन्दा अलि पर कोठाको एक कुनामा बसेर उसले चोलो सिई। कहिले 5 बज्यो, कहिले घाम उसको कोठामा हरायो। उसलाई पत्तै भएन। आमाले उसलाई चिउरा खान बोलाई। कपाल दुखेको बहाना गरी खान इन्कार गर्न उसलाई मन लागेको त थियो, तर उसले एकछिनपछि आउँछु भनी जवाफ दिए। उसले पारिपट्टि कोठामा निशङ्ख भएर हेरी। त्यो कोठा शून्य अँध्यारो भइसकेको थियो। अहिले उनीहरू गए। उसलाई पत्तै भएन। लामो सास फेरेर चोलो सिउन एकातिर थन्काएर ऊ बाहिर निस्किएर माथि गई। उसको सारा शरीर थाकेको थियो र उसको गरुङ्गो भएको थियो। उसलाई एक तमासको सुस्केराले बदनमा सुमसुमाइरहेको थियो। त्यो सुस्केरा सँगसँगै उसलाई कसैले भनिरहेको थियो, पति तिम्रो सर्वस्व हो, ऊ मेरो देउता हो, उसले मनमनै भनी। राति उसलाई चाँडो निन्द्रा आयो र ऊ सुती।
प्रिय दर्शक तथा श्रोताबिन साथीहरू, तपाई यति बेला सुन्दै हुनुहुन्छ गोविन्द बहादुर मल्ल गोठालेको मनोवैज्ञानिक लघु उपन्यास पल्लो घरको झ्याल अध्याय 2 यसरी सुरु हुन्छ। आज मिसरीको कोठाको झ्याल बिहानदेखि नै उदाङ्गो थियो। मिसरी भात खाइसकेपछि त्यही कोठामा बसेर यताउति हेरिरहेकी थिए। आज उसभित्र कुनै किसिमको क्षोभ, कुनै किसिमको उत्तेजना छैन। ऐनामा मुख हेर्दा उसलाई आफू कुरूप लाग्यो। उसले क्रिम पाउडर केही पनि लगाइन। आज उसको हृदयमा शून्य भरिएको थियो। त्यही शून्य हृदय लिएर यन्त्रचालित हातले चोलो सिउन सिध्याई। बाकसबाट लुगा फाटो झिकी र जाँच पडताल गर्न लागि। एउटा धेरै मोल पर्ने उनी खास्टो किराले खाएको देखेर उसलाई रुन मन लाग्यो। त्यसलाई माथि घाममा लगेर सुकाइदिए। लुगाफाटो बाकसमा तल लगाएर राखेपछि एक लामो निश्वास लिई र पल्टी। ऊ सोचिरहेकी थिए, पोइको घर जाँदा उसले कुन कुन लुगा लगे ठिक पर्ला। ऊ सादा लुगा लैजानेछ, झिलिमिली लैजाने छैन। उसलाई घरधन्दा त गर्नु छ, कहीँ जानु छैन। त्यहाँ भएको लुगा लगाएर कहीँ जानु छ भने लगाएर जानेछ। उसले फेरि एक लामो सुस्केर हाली र भनी, म अब यहाँबाट चाँडै आउन्न, यहाँ केही गरे पनि आउन्न, आए पनि दिनभरि बस्छु फर्कन्छु। उसले सोची, घरमा कोही छैन, बिचरा एकजना सासू छ जो बुढी भइसके, ऊ कुनै हालतमा पनि घर छाड्ने छैन। राम्रो हेर्दैमा सुहाउँदो लुगा पनि त लैजानु पर्छ नि। मानौ कसैले उसलाई भन्यो। ऊ चिन्तामा परेर आफैलाई भनी, म कंकाली, मैले सबै लुगा लगाउन छोडे, म कुरूप छु, कुरूप। ऊ आँखा चिम्लेर लेटिरहेकी थिए। आमाले आएर भने, दिउँसो कुटाइममा नसुत भनेर कति भन्ने, अनि जहिले पनि कपाल दुख्यो कपाल दुख्यो। माइती भन्दैमा आफ्नो जिउको पनि त। मिसरीले बिचैमा टोकेर रुन्चे स्वरले रिसाएर भनी, म एकछिन त्यसै चुप लागेर बस्यो कि सबैलाई कपाल दुख्छ।
मैले केही गर्नुहुन्न, सबै कुरा काट्छन्। म सबैलाई खुसी तुल्याउन के कति गर्छु, कसैलाई मन पर्दैन। म मरे पनि हुन्थ्यो। आमा जिल्ल परेर छोरीको मुख हेरिरही। केही बेरपछि भनी, मैले तँलाई के भनेर? मैले यही भनेको होइन, कुटाइममा नसुत भनेर मैले तँलाई के बिज्ने कुरा भनेर भन् त? मिसरीले आँखा थुनेर सुतेको स्वाङ गरी। ऊ सुत्छे, कपाल दुखे दुखोस्, ज्वरो आए आओस्, मरे पनि केही छैन। आमाले भनी, जे मन लाग्छ त्यही गर, मेरो भन्नु कर्तव्य हो भने। आमा त्यहाँबाट हिँडिसकेकी थिए। आमाको मायालु रिस मिश्रीका रोम रोम मुसार्न काम लाग्यो र ऊ मनको अतल गहिराईमा पुग्न लागि। उसलाई निन्द्रा लागिरहेको थियो। त्यसै बखत केही भने जस्तो, कसैलाई बोलाए जस्तो आवाज उसको कानको पर्दालाई चिर्दै भित्र घुस्यो र ऊ जुरुक्क उठेर बसे। बाहिर सडकमा त्यही गुन्डो बोलाइरहेको थियो, राममान, राममान। मिसरी जसरी उठेकी थिए त्यसै गरी एकदम झ्यालमा पुगी। बाटोमा साँच्चैकै त्यही गुन्डो उभिरहेको थियो। त्यसले अहिले तलबाट माथि मिसरीलाई हेऱ्यो। त्यसको आँखा एकैछिन मात्र विस्मय अडेको थियो र एकैछिनपछि त्यो आँखा हाँस्यो र मिसरीलाई केही भने झैँ थियो। मिसरी झ्यालमा अड्न सकिन र हटे। ऊ पनि अन्जानैमा मुस्कुराइरहेकी थिए र आफ्नै मुस्कुराहटले अभिभूत भएर बाकसमाथि बसेर बसि नै रही। फेरि त्यस झ्यालनिर जान उसले आँट सँगाल्न सकिन, न त्यो कोठा छोडेर ऊ कहीँ जान सक्दथे। उसलाई चलहल गर्न समेत आँट थिएन। त्यो केही भने झैँ आँखा, त्यो हाँसेको आँखा देखेर उसलाई डर लाग्छ। ऊ हल्लन समेत सक्दिन। आमाले माथिबाट मिसरी भनी बोलाई। उसले जवाफ दिइन। उसको आवाजसम्म पनि कसैले नसुनोस्। भाउजू सामुन्ने आएर भनी, आमाले अहिले हो बोलाइरहनु भएको? म त सुत्नुभयो भन्ठानेको, किन बोलाउनु भएको? मिसरी भाउजूलाई हेरेर हाँसिरहेकी थिए। भाउजूले यताउति आफ्नो जिउमा हेरेर भनी, किन, के भयो? केही पनि होइन, त्यसै। भाउजू तपाईँ जानुहोस्, म आउँछु, यति गरेर आउँछु। तपाईँले केही गरेको म देख्दिनँ। त्यस्तै केही। मिश्रीले त्यस्तै मुस्कुराएर झ्यालतिर हेरेर भनी, तपाईँ जानुहोस् न, म आउँछु। भाउजूले उसलाई सशङ्कित दृष्टिले हेरेर त्यस्तै दृष्टिले झ्यालतिर हेरी अनि झ्यालतिर बढी। मिसरीले कराएर भनी, आमै त्यहाँ नजानुहोस्, त्यहाँ ख्याक छ, हेरौँ। भाउजू अझ अघितिर बढी। मिसरी पनि जुरुक्क उठेर अहिले एकदम डराएर भने, केही पनि होइन, उता त्यो गुन्डो छ। के रे? भाउजू रोकिर मिश्रीको अनुहारलाई पढ्न लागे। हेर्नुहोस् न, उजुर गर्दो स्वरले बोल्दै मिसरी झ्यालतिर बढी। उता पारी त्यो गुन्डो झ्यालमा उभिएको थियो र राममान पनि साथै थियो। गुन्डोले मिश्रीलाई त्यस्तै हाँसेको आँखाले हेऱ्यो। राममान चाहिँ मिसरीलाई नदेखेको बहाना गरेर मुन्टो बटारेर सडकमा पर परसम्म हेरिरहेको थियो। अहिले गुन्डोको आँखा चम्क्यो। त्यो आँखाले इसारा गर्यो, एकदम इसारा नै गर्यो, बिजुलीको धक्का परे झैँ। मिश्री झ्यालबाट हटेर विद्युत गतिले कोठामा बाहिर निस्के। भाउजू केही बेरसम्म स्तम्भित भएर उभिरही र सुस्तरी कोठाबाट बाहिर निस्के। मिसरी केही बेरपछि फेरि कोठामा दाखिला भई। अहिले उसले दुधे भदै बोकेकी थिए। कोठाको वरिपरि हेरेर ऊ आफै जिल्ली, मानौ त्यो कोठा वास्तविक होइन। भदैले उसको झरेको रौँको झुप्पा तानी। ऊ झलास्स भए, मानौ भदै भर्खर अचानक उसको जिउमा पर्न आएकी थिए र उसले अन्जानैमा बोकेकी थिए। त्यो आँखा पलक पुलुक्क गरेर नाचेको हो, त्यो आँखाले इसारा गरेको हो। मिश्रीलाई कोठामा केही चिज खोज्ने हतारो चाहिँ लागिरहेको थियो र ऊ हतारिएका कोठाको यताउति गरिरहे। ऊ त्यहाँ रहेको बजैको तस्बिरनिर पुगे। बजैले उसलाई टोहलाएर हेरे जस्तो थियो। ऊ फर्किएर दराज खोले। दराजमा सिसी र अझ सामानहरू अल्मलिएर रहेको थियो। ऊ त्यहाँबाट पनि फर्किएर ऐनातिर पुगे। ऐनामा उसको आँखा नाचिरहेको प्रतीत हुन्थ्यो, एकदम इसारा गरे झैँ। बोकेको बच्चा केही रोयो र उसले कोठाभरि घुमेर झुलाई। झुलाउँदा झुलाउँदै ऊ झ्यालतिर पुगी र बच्चालाई उता पारिपट्टि घरको छानामा दौडेको बिरालो देखाए। बच्चालाई फेरि मिसरीको झरेको रौँ समात्यो र तान्यो अनि उसले त्यहीँ बसेर बच्चाको गालामा ओठमा मुहाई खाए।
पारिपट्टि झ्यालमा त्यो गुन्डो ठिङ्ग उभिएको थियो। मिसरीले आँखा झरेर बच्चालाई सुस्तरी भनी, त्यसरी नहेर भन्। त्यो गुन्डोले हात केही माथि उठ्यो। मिसरीले नहेरे जस्तो गरी उतापट्टि हेरी। त्यो हातले केही कुराको आकार बनाएर त्यो आकार चल्यो। मिसरी विस्मित भएर त्यो हातलाई हेरिरही। त्यो हात उसलाई बिना सङ्कोच बोलाइरहेको थियो। उसको आँखा उठ्यो र गुन्डोको अनुहारमा गई पर्यो। यत्रो साहस! गुन्डोको सर्वाङ्ग तैपनि हाँसिरहेको थियो। तर एकैछिनपछि मिश्रीले हडबडाएर सडकको यताउति हेरी, तर त्यहाँ त्यो हातलाई देख्ने चिन्ने मान्छे कोही थिएन। तैपनि कतै कसरी हेरिरहेको उसलाई लाग्यो र ऊ डरले निसासिए झैँ भई र केही हटेर उसले झ्याललाई ड्याम्म बन्द गरी। साँझ पर्यो अनि रात। उता घरमा अब त्यो गुन्डो छैन। उसले आफ्नो कोठाको झ्याल खोले। उता अब त्यो हात छैन। ऊ झ्याल निष्फिक्रीसँग खोल्न सक्छे। सडक सुनसान भइसकेको थियो र तोप पड्कन केही बेर बाँकी थियो। उता घरको कोठामा अझै बत्ती बलिरहेको थियो। कोठामा जाडो बढ्दै आयो र मिसरी कठाङ्ग्रिएर बसिरहे। उसले खास्टो समेत ओढेकी थिएन। एकदम सामसुम, सबै सामसुम भयो। उसको मन पनि एकदम सामसुम भएर ऊ एकदम भयभीत भई। भाउजूलाई थाहा छ, उसले आफैलाई भने, मैले के गरेँ? बोलायो भन्दैमा मेरो के दोष? म गएर? उसले आफैलाई जवाफ दिए। तर उसलाई आभास भइरहेथ्यो त्यो गुन्डो कहीँ त्यो कोठाको कुनामा छ र उसलाई त्यस्तै हातले इसारा गरेर बोलाइरहेको छ। ऊ जान तयार भएकी छ। ऊ अल्मलिएर दुवै हातले कपाल थिचेर बसिरहे। अहिले ऊ सजग भई यताउति हेरी। त्यो गुन्डोले मजा के सम्झेको होला, उसले मनमनै भनी। भाउजू कामधन्दा सिध्याएर खाएको थाल माझिरहेकी होली। मिस्त्रीले बिस्तारै झ्याल थुनेर खास्टो ओढे अनि करुवा उठाएर हेरी। करुवामा पानी छ। पानी लिने बाहना गरेर भए पनि उसलाई भाउजूको सामुन्ने नगई भएको छैन। उसले पानी कोपारामा खन्याई र करुवा लिएर ऊ भान्सामा पुगे। भाउजू कोसीमा बसेर भाँडा माझिरहेकी थिए। मिसले भनी, पानी लिन आएको। भाउजूले केही जवाफ दिइन। उसलाई भाउजूले भने जस्तो लाग्यो, तिमी पानी लिन आएको होइन? अघि भर्खर लगेको पानीमा धुलो परेछ। उसले फेरि भने। गाग्रोबाट पानी खन्याउँदै उसले बोलाए, भाउजू। भाउजूले उसलाई हेरी। उसले भाउजूलाई हेरिन र हाँस्न खोज्दै भने, भाउजू, यी लोग्ने मान्छेको जात। मिश्रीले अनुभूत गरे कि भाउजू उसलाई हेरिरहेछ। ऊ भन्दै गई, यी लोग्ने मान्छेको जात, यी लोग्ने मान्छेहरू कस्ता? यिनीहरूलाई नचाउन ख्याल मजा हुन्छ। उसले चाहे जति हाँसो अनुहारमा ल्याउन सकिन, तैपनि भन्दै गई, यिनीहरू स्वास्नी मान्छे जति देखे पनि आफ्नै भन्ठान्छन्। सबै लोग्ने मान्छे आफूलाई राजा भन्ठान्छन्। ऊ कराएर हाँसे र अचानक त्यो हाँसो रोकियो। त्यो अमूल्य हाँसो सुनेर आफै जिल्ल परी। भाउजूले भाँडा माझ्न रोकेर उसलाई हेरिरही। फेरि बिचैमा रोकिएर ऊ चुप भई। भाउजू हाँसेर एकछिनपछि भनी, स्वास्नी मान्छे निर्दो जात हो। मिश्रीले भाउजूलाई पुलुक्कै हेरी, निर्दो? लोग्ने मान्छेको आँखा पर्यो भने त्यो त्यसै बिटुलो हुन्छ। भाउजूले फेरि भनी, अनि कुरा काट्नेको मुख कसले थुन्न सक्छ? मिसरीलाई भाउजू त्यति बुद्धिमत्ती होली जस्तो लागेको थिएन। उसको भाउजूको मुख एकछिन हेरेर भनी, के कुरा गरेको भाउजू? निर्दो भयो भन्दैमा जे मन लाग्छ त्यो भन्न पाउँछ त? भाउजूले केही जवाफ दिइन। उसले भाउजूलाई यसरी हेरी मानौ जम्मै कुरा काट्ने भाउजू नै हो र एकछिनपछि फेरि भनी, म त्यस्ताहरूको मुख च्यात्न सक्दिनँ र? भाउजूले अहिले उसलाई हेरी। मिश्रीलाई लाग्यो ऊ भनिरहेछ, तिमी च्यात्न सक्दिनौ। किन सक्दिन? मिश्रीले फेरि आफै भने। भान्सा सामसुम भयो। भाउजूले भाँडा माझेको शब्द बाहेक सामसुम थियो। मिश्रीले भरेको करुवा समाएर भने, म के गर्नु त? उताबाट त्यो मान्छे मलाई त्यसै हेरिरहन्छ। त्यसको आँखा थुन्न जान्न भएन। आफ्नो कोठाको झ्याल दिनभरि थुनिराख्न पनि भएन। भाउजू अझै केही नबोली भाँडा माझिरहेको थिए। मिश्रीले फेरि भने, आफ्नो मन शुद्ध भएपछि। फेरि तुरुन्तै उसले भाउजूलाई हेरे। भाउजू उसित बोल्न चाहँदैन। भाउजूलाई उसको कुरामा विश्वास छैन र उसलाई पतित सम्झन्छे। मिश्रीले रिसाएर भने, म कोहीसँग डराएको होइन। म केटाकेटी होइन। मलाई के को डर तपाईँहरूको? यति भनेर फनक्क फन्केर करुवा समाएर ऊ ओर्ले। भोलिपल्ट बिहान जब मिश्रीले निन्द्राबाट बिउजेर आँखा खोले, ऊ चकित भई। सुतेर उसले हिजो घटेका जम्मै कुरा बिर्सेकी थिए।
मानौ निन्द्रामा ऊ थिइन। ऊ उठेर माथि भान्सामा गई। भाउजू दिनदिनै झैँ चुलोतिर मुख फर्काएर काम गरिरहेकी थिए। रातिको भाउजूसँगको कुरा सम्झेर उसलाई भित्रभित्रै एक तमासको शरम लाग्न थाल्यो। ऊ भाउजूको मुख हेर्न सक्दिन। उसलाई आफू हारे झैँ लाग्यो र भाउजूको जित भए झैँ। भान्साबाट फर्कन पनि उसलाई अर्को हार झैँ लाग्यो। ऊ तरकारी काट्न बसे। भाउजूले तैपनि फर्केर हेरिँदा चुलोमा बुस अलिअलि गरी हालिरहेकी थिए। उसको टम्म परेको पीठको भागमा टोपरेलको बुट्टा झलमलाइरहेको थियो। उसलाई लाग्यो कि भाउजूको जिउ गर्वले तन्केको छ। उसलाई भाउजूको सर्वाङ्ग देखेर ईर्ष्या लाग्यो। ऊ त्यसै निर्दो बनेर बस्न चाहन्न। भाउजूको अघिल्लोतिर ऊ किमार्थ सानो हुन चाहन्न। उसको मुखमा कुरा तुलबुलाउन लाग्यो। ऊ यस्तो कुरा खोज्न लागे जुन कुरा बोल्न साथ भाउजूलाई चुभोस्, तर उसले कुनै त्यस्तो कुरा पाइन। उसले सुस्तरी बोले, आलु यति मात्रै? आज कोही पसल गएन? भाउजूले चुलोतिर हेरेको हेरै गरेर भनी, प्याज अलि बढ्ता मिसाउनु पर्ला। भान्सा फेरि सामसुम भयो र पानी उम्लेको शब्द क्रमशः बढ्दै आयो। एकछिनपछि मिश्रीले भनी, माइतीमा हाइसन्चो गरेर बस्न आएको, यहाँ पनि एकछिन फुर्सद छैन, जहिले पनि कामै काम, अलमलै अलमल मात्रै। ऊ केही गम्भीर हुन चाहन र भनिरहेकी थिए, तर आफै अल्झेर अल्मलिएर चुप भई। भाउजूले अझै मुख यतातिर फर्काइन्, तर पानी उम्लेको पोखियो र आगो निभेको शब्द भान्सामा गुन्जियो। मलाई कसैसँग के को डर, मिश्रीले भने। भाउजूले तैपनि फर्केर हेरिन। ऊ एकदम उम्ली, तर सम्हालिँदै भने, भाउजू तपाईँ किन आज त्यसरी बस्नु भएको? भाउजूले अहिले फर्केर हेरेर भने, किन? मैले के गरेर? म कसैको हेला सहेर बस्ने होइन। मैले के भनेर? मैले के बिराएँ? भाउजूले तर्सेर भने, तपाईँको मनमा। भाउजूको अनुहार एकदम कालो निलो भयो। ऊ चिच्याउन खोजी, तर चिच्याहट घाँटीमा आएर रोकियो। उसले निसासिएर भने, मैले भनेकी छैन। त्यसै बखत आमाले भर्याङ उक्लेको आवाज आयो। भान्सा फेरि सामसुम भएर भान्साका समस्त कुरा सतर्क भएर पर्खेझैँ भयो। आमा भित्र घुसेर भनी, पानी उम्ल्यो? भाउजूले हो सूचक टाउको हल्लाए। मिसरी अकस्मात रोएको आवाजमा कराए, आमा हाम्रो इज्जत छैन? आमा नबुझेर वाल्ल परेर हेर्न लागे। हाम्रो धर्म छैन? हाम्रो कुल छैन? किन त पारिपट्टिको त्यो राममानले जो पाए त्यही मान्छे ल्याएर? आमा अझै जिल्ला परेर हेरिरही। त्यो गुन्डो, त्यो बदमासले हामीलाई हेरिरहन पाउँछ? हामीलाई हेरिरहन्छ मलाई। यति भनेर मिसरी भान्साबाट बाहिर निस्के। ऊ भाउजूको सम्मुख पर्न सकिन, न उसको आमाको अनुहार सोझो भएर हेर्न सके। ऊ एक्लै थिए र एक्लै आफै अल्मलिएर बसिरहेकी थिए। दिउँसो पख बाबु कोठामा थिएनन्, बाहिर गएका थिए र त्यस कोठामा यसो उसो गरेर मिसरी निस्केकी मात्रै थिए। त्यसै टोलकी एउटी सानी केटीले उसको सामुन्ने हात बढाएर भनी, लौ यो तपाईँलाई दिएको। के? मिसले विस्मित भएर भनेर लिन हात बढाए। केटीले कागज उसको हातमा राख्दै भने, चिठी उता राममान कहाँ आउनेले दिएको, कसैलाई नदिनु, तपाईँलाई नै दिनु भनेर। मिश्रीको अनुहारको रङ एकदम उड्यो र ऊ डरले काली निली भई। ऊ वाक भएर केटीलाई हेरिरही। केटीले डराउँदै भने, मलाई दिनु भनेर मैले ल्याएको। केटी खुरमुरिएर भर्याङ ओर्ली। चिठी फर्काउन मिश्रीले हात बढाई, तर केटी छेडीमा पुगिसकेकी थिए। उसले केटीलाई बोलाउन खोजे, तर शब्द ओठमा आएर एकछिन काँप्यो र त्यहीँ बिलायो। अनि मैले चिठीलाई कच्याकुचुक्क पारेर मुठीभित्र लुकाएँ। उसले चिठी फ्याँक्न खोजी, तर फ्याँक्ने ठाउँ पाइन। पढ्न खोजी, तर बसेर पढ्ने ठाउँ पनि पाइन। बाबुको कोठामा कोही थिएन। ऊ त्यहाँ घुसी, तर त्यहाँ मानौ केही छ जस्तो लाग्यो र ऊ फर्की। आफ्नो कोठामा जान खोजी, तर त्यहाँ पारिपट्टि त्यही घर देखिन्छ। ऊ फर्की भान्सामा हेरी त्यहाँ भाउजू केही गरिरहेकी थिए। चिठी अझै उसको मुठीभित्र चलबलाइरहेको थियो, मानौ हातबाट फुत्केर खस्न चाहन्छ। उसले बेसरी मुठी कसी। ऊ जलास्स भएर उफ्रेर माथि कौसीमा पुगी, जहाँ सानो पूजा कोठा छ। ऊ पूजा कोठाभित्र घुसी। एक बथान भगेरा पोखिएको अक्षता खाइरहेका थिए। भुर्र उडेर झ्यालबाट भागे।
ऊ झस्किएर विस्मित भएर यताउति हेरी। त्यहाँ महादेव पार्वतीको तस्बिर, शेष सही विष्णु भगवानको तस्बिर, राधा कृष्णको तस्बिर, अष्ट मातृका तलेजु बैला भैरवको तस्बिर भित्तातिर फैलिरहेका थिए। ढुङ्गाको शिलामाथि सिंहासनमा बसेका भगवानलाई मिश्रीले एकछिन हेरिरहे अनि शालिग्रामलाई हेर्दै उसले केही सम्झन खोजी। हो, पशुपतिमा एउटा अष्टावक्र जोगी सधैँ एकै ठाउँमा बसेर भुइँमा सम्मुख कपडा ओछ्याएर कराइरहन्छ, गङ्गा तुलसी शालिग्राम। उसलाई कतै शिलामा टुटे जस्तो लाग्यो। हातको चिठी चलबलाएर फुत्कन खोजे जस्तो लाग्यो। अचानक सारा देवी देवताहरूले छोप्न आए जस्तो उसलाई लाग्यो। ऊ त्यहाँबाट बाहिर निस्के। चिठी फाल्छु उसले भने, तर कोसीको डिलमा पुगेर ऊ फर्के। उता पर अर्को घरको कोसीमा कोही बसिरहेको थियो। ऊ फर्के। चिठी तर्सेर उसको मुठीमा झुन्डिरहेको उसलाई लाग्यो। ऊ बिस्तारै ओर्लेर भण्डारको ढोका खोलेर घुसी। त्यहाँ ठूला ठूला घ्याम्पाहरू, डालाहरू यत्रतत्र फैलिएका थिए। निर्जीव जीव झैँ भएर आपसमा गन्जागोल गरेर बसेका थिए। उसलाई ती सबैले उसले चिठी पढेको हेर्छन् भन्ने लागिरह्यो। ऊ त्यसै बडा भइरहे। पछि केही हाँसेर सम्हालिएर एउटा घ्याम्पामा अडेर लाएर बसे। आमाले भित्र आएर देखी भने ऊ चिठी देखाउने छ र भनेछ, ए हेर्नुहोस्, चिठी समेत पठायो त्यसले। उसलाई के को डर? उसले के गरेको? उसले बिस्तारै मुठी फुकाई। कच्चाकुचुक्क परेको चिठी भुइँमा खस्यो। उसले चिठी खोली पढी, म तिमीलाई माया गर्छु। मैले यस्तो माया अहिलेसम्म कसैलाई गरेको छैन। तिमीले मलाई माया गर्छौ कि गर्दिनौ? जवाफ देऊ। चिठीका अक्षरहरू आपसमा अल्झिएर नाचिरहेका थिए। उसले फेरि पढी, फेरि पढी अनि अक्षरहरू मानौ नाच्न छोडेर टोलाएर बसे। म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ कि गर्दिनौ? जवाफ देऊ। उसले मनमनै दोहोऱ्याई। चिठी भुइँमा खसेर मानव जवाफको प्रतीक्षामा उसलाई टोलाएर हेरिरहेको थियो। मेरो बिहे भइसकेको छ, मैले माया गरेर पनि के, तिमीलाई नगरे पनि के? उसले मनमनै भने। तल कोही भर्याङ उक्लेको हो होइन जस्तो आवाज आइरहेको थियो। बिरालो सानो झ्यालबाट उफ्रेर भित्र घुस्यो। उसले हडबडाएर चिठी उठाएर च्यारच्यार्ती च्याती अनि फेरि सामसुम भयो। च्यातिएको चिठीको टुक्रा उसको हातैमा थियो। एकदम सामसुम थियो। केही बेर अघिसम्म बोले जस्ता यी सब घ्याम्पाहरू समेत अब एकदम सामसुम भए जस्तै मिसरीलाई लाग्यो। धेरै बेरको ठूलो परिश्रमको अन्त्यपछि थकाइ लागे झैँ उसले आँखा चिम्ले। उसलाई आभास भयो, ऊ हिँडिरहेकी छ, ऊ आफ्नो पोइको घरतिर लम्किरहेछ र ऊ जबरजस्तीसँग खिचिन्छे। उसलाई धेरै बेरसम्म त्यस्तै आभास भइरह्यो। उसलाई अहिले फेरि आभास भएर ऊ त्यो गुन्डाको अँगालोको बिचैमा छे र गुन्डोको ओठ उसको ओठनिर पुगेको छ। मिश्री एकदम निसासिएर झस्की। उसको हातबाट चिठीका टुक्राहरू भुइँमा खसेर छरिए। ऊ उठ्न खोजे र उठ्न सकिन। आलस्यले उसको सारा शरीरलाई मुसारिदिएको थियो। उसले फेरि आँखा चिम्ले। एकैछिनपछि उसलाई फेरि आभास भयो, ऊ तानिँदै गुन्डोको पछि पछि लागिरहेछ, गल्ली गल्ली पार गर्दै। अनि अचानक त्यो गुन्डो गुन्डो हुँदैन, त्यो उसको पोइको अनुहार हुन्छ। ऊ फेरि झस्के। हावाले भुइँमा छरिएका चिठीका टुक्राहरू उल्टाइ पल्टाइरहेको थियो। एउटा टुक्रा उसको सामान्य परेर नाचिरहेको थियो। त्यसमा खाली एउटा अक्षर मात्रै परेको थियो, मा। मिश्री अहिले अचानक भयभीत भई, मानौ भर्खर उसमा भीषण खतराको चेतना भयो। उसले झटपट छरिएका टुक्राहरू टिपेर चोलोभित्र घुसाएर भनी, यसलाई सल्काउनु पर्छ। केही बेरपछि मिश्री भान्सामा एक्लै थिए र अपलक नेत्रले मकलमा चिठीका टुक्राहरू सल्केको हेरिरहेकी थिए। टुक्राहरू सबै सल्केर धुवाँ आउन समेत बन्द भयो। कागज खरानीको पत्र मात्रै भयो अनि ऊ भान्साको झ्यालमा गएर बसिरहे। उसलाई लाग्यो कि ऊ एक्लै छ, उसको कोही पनि छैन, ऊ एक्लै छ। उसका बाबु, आमा, दाजु, भाउजू सबै पर पर छन्। त्यस्तै एक्लै जस्तो ऊ एक्लै झ्यालमा बसिछ। उसलाई पोइले कतैबाट हेरिरहे जस्तो लाग्यो। उसलाई एउटा छेकबारको आभास भयो र छेकबारको पारिपट्टिबाट उसको पोइ उसलाई हेरि निहालिरहेछ।
त्यो आँखा त्यस्तै अकेला छ जस्तो कि मिश्री छ। ऊ मानौ पहिल्यै भनिरहेछ, मैले चिठी सल्काइदिएँ नि, अब त्यो गुन्डोले मलाई हेर्दैन। ऊ चिठी त्यहाँबाट हिँडे। आमाको कोठामा गई। आमा त्यहाँ थिइन। उसलाई एक तमासको हलुङ्गो भयो। कसैले पनि नदेखोस्, ऊ एक्लै रहन चाहन्छे। ऊ एक्लै त्यस कोठामा बसे। तर केही बेरपछि आमा कोठाभित्र घुसे। मिश्रीले मुख भित्तातिर फर्काए। आमाले सोधी, के भयो? मिश्रीले साहस बटुलेर फर्केर आमातिर हेरेर भने, मलाई आज बोलाउन आउँछ अघि? आमाले सोधी, के भयो? मिश्रीले साहस बटुलेर फर्केर आमातिर हेरेर, तिमी मलाई आज बोलाउन आउँछ अघि? आमाले चकित भएर हेरेर भने, तैँले त भनी पठाएको निपर्सी आउँछु भनेर सोमबार। उसो भए म आजै जान्छु म त्यहाँ। आमा उसको नजिकै पुगेर भने, तँलाई के भयो? आज देख्छु, आजकल देख्छु, होइन किन रोए कि? मिश्री सुकसुक गरी रुन लागि। आमाले भने, रुनु किन? जान मन छैन भने 2-4 दिन बस्नु। ऊ अझै रोइरहेकी थिए र आमा पनि आँसुले टलपल भएको आँखाले छोरीलाई हेरिरहेकी थिए। मिश्रीको सुक्क सुक्क बल्ल तल्ल रोकियो र उसले आँसुको पर्दा चिरेर आमालाई हेरी। अह, आमालाई केही थाहा छैन। आमा कोठाबाट बाहिर निस्केपछि ऊ फेरि एक्लै भई र उसले सोची, पर्सि होइन आजै बोलाउन आए कस्तो हुन्थ्यो। ऊ अब दिनभरि बस्नका निम्ति मात्रै यहाँ माइत आउनेछ। उसले मनमनै किरिया खाई। रात परिसकेको थियो। भात खाइसकेपछि मिश्री भान्साबाट ओर्ली। ऊ आफ्नो कोठाको चोटामा पुग्दा आश्चर्यले अवाक भए। ऊ एकदम स्तब्ध र पोइको घरकी मैचालाई एकछिनसम्म टोलाएर हेरिरहे। मैचाले भनी, आजै आउनुहोस् रे, तपाईँको सासु बिरामी भएर छुट्टी, काजी साहेबले पर्खेर भए पनि लिएर आउनु है भन्नुभएको छ। मिश्रीको मुखबाट खालि यति मात्रै आवाज निस्क्यो, हुन्छ। आज बिहान काजी साहेबले आफैले भात पकाउनु भयो, भान्जी नानी पनि घर जानुभयो, पूजा छ रे, मैले मात्रै पकाउन हुने भए। अकस्मात मिश्रीलाई मैचालाई समाई रुन मन लाग्यो। आमा तल ओर्लेपछि उसलाई केही सन्चो भयो। आमाले भने, यसलाई सन्चो छैन, पर्सि भनेको होइन र? मैचाले भने, पर्सि भन्नुभएको त हो, के गर्नु? भान्जी नानी हिजो जानुभयो, यता काजी साहेबको आमा बिरामी हुनुहुन्छ। ओहो कस्तो खोकी, नसुत्नु नखानु, आएपछि एकनाससित आइरहने। बिहान काजी साहेबले भात पकाउनु भएको। मैचाले हाँसेर फेरि भनी। आमाले मिश्रीलाई भनी, त भन्थिस् आजै जाने रे भनेर। मिश्रीले आमालाई एकछिनसम्म दीन दृष्टिले हेरी। अह, आमालाई केही थाहा छैन। अनि आमाको छाड देखेर ऊ एकदम रिसले सल्केर भनी, हो यदि भनेर फनक्क फर्केर तीव्र गतिले कोठामा घुसे, त्यही गतिले लुगा लगाई। आमाले भनी, अब 15 दिनमा श्राद्ध छ। मिश्रीले बाकस खोलेर गजाङ मजाङ गरेर अरू लुगा पनि झिकी। आमाले भनी, त्यस दिन बिहानै सबेरै आउनु ल। मिश्रीले केही लुगा पोको पारी। आमाले भनी, जे पायो अमिलो पिरो नखानु भनिदिया छु। मिश्रीले रिस मरिसकेको थियो, तर उसको घाँटीमा आँसु आएर रोकिए झैँ भयो। उसले आमालाई भागिरही। आमाले भने, त्यो चोलो लैजाने। मिश्रीले नलैजाने सूचक टाउको हल्लाई। उसलाई आमाले आफ्नो रुवाई रोक्न कठिन भएको थियो र बाबुको कोठामा पुगेर बाबुलाई भागी गरेर तुरन्त फर्के। बाबुले कोठाभित्र सोधे, कहिले आउने? आमाले चट्ट भनी, श्राद्धमा आउँछे। बाबुजू हच्की हच्की सामुन्ने आएर भनी, अब कहिले आउनुहुने श्राद्धमा? आउनुहोस् त है, म एक्लै छु, देखिहाल्नुभयो, अघिल्लो दिनैमा आउनुहोस्। मिश्रीले अहिले भाउजूको अनुहारमा हेर्न सके। उसको आँखा दिनहीन थियो र उसले केही भन्न खोजे, तर भन्न खोजेकी थिए उसले बिर्से। दाजु त्यो पड्कने बेलामा मात्रै घरभित्र घुस्ने गर्छ, भाइ पढ्न गएको छ, सानो धेरै दिनका लागि, सदा सर्वदाका लागि ऊ गरिरहेछ। उसले दाई र भाइको अनुहार एकैचोटि हेर्नै पर्छ, हेर्नै पर्छ। ऊ एकछिन रोकी, तर बाटो अँध्यारो छ, बसेर पनि भयो। उसलाई जानु छ धेरै पर, धेरै पर। यसकारण घरको ढोका बाहिर पुगेपछि पारिपट्टिको त्यस घरकी सामुन्ने एकदम पर्न पुगे। त्यो घर सम्मुख परेर बाटो रोकेर खडा भए जस्तो उसलाई लाग्यो। ऊ हत्त र पत्त त्यो घरलाई नाघेर घर पुगे। घर पुगेपछि पारिपट्टिको घरको त्यो कोठाको झ्याललाई उसले अहिले सम्झी। त्यो झ्याल बन्द थियो। कसैले उसलाई पिछा गरे जस्तो ऊ लाग्यो। बाटोमा एउटा बुढो खोक्दै पछि पछि आइरहेको थियो। अघिल्लातिर एउटा चुरोट पसलमा केही मानिस झुमिएर उभिरहेका थिए। उसको मुटु ढुक ढुक गर्न लाग्यो। सायद त्यो हुलमा त्यो गुन्डो छ कि छैन। उसको हिँडाइको चाल ढिलो भयो। हुल एकदमै चुप भएर उसलाई ताक्न लाग्यो। उसले खुम्चिएर त्यो हुललाई पार गरी। त्यहाँ त्यो गुन्डो थिएन। अब भोलिदेखि त्यसले मलाई देख्ने छैन, उसले मनमा नै भनी। अलि पर पुगेर उसले फेरि भनी, त्यो निराश हुनेछ, कति मजा हुन्छ। श्रोतावृन्द, तपाईँ यति बेला सुनिरहनु भएको छ गोविन्द बहादुर मल्ल गोठालेको लघु उपन्यास पल्लो घरको झ्याल। हामीले यतिन्जेल तपाईँलाई 1 र 2 वाचन गरेर सुनाइसक्यौँ भने अध्याय 3 अब सुरु हुन्छ। इन्द्रचोकको नजिकै गल्लीमा पोइको अघिल्लोतिर पुगेर मिसी टक्क रोकी। उसलाई लाग्यो अचानक एकै झम्कामा ऊ त्यस ठाउँमा आइपुगे जहाँबाट ऊ धेरै पर पुगिसकेकी थिए। भित्र भर्याङ चढ्दा छिडीमा केही घुम्नु पर्थ्यो। उसले नयाँ मान्छेले आएझैँ घुम्न बिर्सिर झन्डै भित्तामा ठोक्किन पुगेकी। माथि चढ्न साथै सासूको स्वर सुनि र त्यो स्वर धोक्रो थियो। स्वरसित खोकी मिसिएको थियो। त्यो स्वरले भनिरहेको थियो, सेती सेती बुहारी आई। त्यो स्वर मिश्रीको छातीभित्र आच्छादित भयो। मैचा सेतीले तलेबाट भनी, अँ आउनुभयो। घर खामोश भयो। एक अतल विषादमा डुबेझैँ भयो। मिसरीलाई त्यहीँ थचक्क बस्न मन लाग्यो। पोइको कोठामा मटानको भर्याङनिरै थियो। त्यो ढोका खुलेको थियो र त्यहाँबाट निस्केको बत्तीको प्रकाशले मटान उज्यालो पारेको थियो। पोइ कोठाभित्रै छ, मिश्रीले थाहा पाए, तर पोइ ढोकासम्म आएर ऊ आएको हेर्न आएन। ऊ भित्र त्यति उमङ्ग पनि छैन। मिश्रीलाई लाग्यो ऊ सासूलाई ढोग्न माथि गई। सासू साह्रै गलिसकेकी रहेछ। उहिले दुब्लाएर उसको गाला झन ख्वाप्प परिसकेको थियो। दुई आँखामा दुई काला नानी खाल्टोभित्र टल्के जस्ता देखिन्थे। ती दुई आँखाले मिसरीलाई माथिदेखि तलसम्म हेरे। ती दुई आँखाले मिसरीको लुगा र लुवाई खुवाई सरसर्ती जाँचे। मिसरीले सासूले खुट्टामा ढोक दिए र उसको निधारमा खुट्टाको चिसो सर्यो। ऊ सिरिङ्ग भई ढोगेर टाउको उठाएपछि मिसरीले सासूको आँखामा ईर्ष्या नाचेको देखी। सासूले एकछिनपछि लामो सुस्केर हालेर भनी, घरमा के भएको छ त्यो पनि बुझ्नु पर्यो। म अब नसक्ने भएँ। यस्तो तातो पानी तताएर खुवाउने मान्छे समेत छैन। त्यो बिचरी सेतीले मात्रै के कति गरोस्। मिसरीले सासूको दुई कोप्चे आँखा, खाप्चे गाला, दुब्लाएर चिट्ठी भएको जिउलाई एकछिनसम्म निहारिरही अनि एक तमासको निर्दय हाँसो उसको अनुहारमा रङमङ्गिरह्यो र फुस्कन खोज्यो। उसले अनुहारलाई निन्याउरो बनाउन खोजी, तर त्यो हाँसो रङहीन जस्तै भयो रह्यो र उसले मुख अर्कोपट्टि फर्काएर त्यो फुस्कन लागेको हाँसोलाई रोकी। पहिलामा अझै त्यो उद्वेग छ, त्यो उमङ्ग छैन। ऊ अझै कोठाबाट बाहिर निस्केको थिएन। पोइप्रति पनि उसमा एक तमासको निर्दय हाँसो व्याप्त भयो। कोठाको ढोकामा पुगेर ऊ टक्क रोकी र आफूलाई सरसर्ती हेरी र आफू अचानक त्यहाँ झरेको ओइलाएको फूल जस्तो उसलाई लाग्यो। अनि उसले आफूप्रति पनि त्यस्तो निर्दय हाँसो हाँसी। ऊ ढोकामा एकछिन उभिएर यसो उसो गरिरही। पहिले अझै उसलाई बोलाएन। बिहेको पहिलो रात पराई पुरुषको कोठामा जाने त्यो लज्जा, त्यो डर अब उसमा छैन र ती सबै उसको अधिकारबाट छुटिसकेको छ। उसले सुस्केर हाले। उसलाई अहिले साराका सारा आफू समेत हीन बोध भयो। ऊ कोठामा पसी। पोइको निर्लिप्त आँखा केही मुस्कुराएर चुप भयो। उसले लुगाको पोको दाइजोमा दिएको ठूलो काठको बाकसमाथि राखे। त्यो काठको बाकस मैलिएर रङ्ग उडिसकेको थियो। पहिले अझै केही बोलेन। उसलाई आफ्नो दाजुको याद आयो, जो भाउजू माइतबाट आउन साथ लुगाको पोका र अरू माल छामेर हेर्थ्यो र सोध्थ्यो, यो नयाँ किनेको? तर उसको पोइ बोलेन। अचानक पोइ बोल्यो, अस्ति तिमीलाई कपाल दुख्यो भनेको हो, अझै बिरामी जस्तै छौ।
मिसरीले त्यस्तो निर्दयी हाँसो अनुहारमा लिएर आफू सामान्य बोल्ने मान्छेलाई हेरिरहे। कति सोझो छ। अस्ति माइतबाट सेतीलाई फटाहा कुरा भनी पठाएको पोइका निम्ति सत्य छ। उसले भनी, बिरामी भएको भए आउने थिएँ र? होइन, तिमी बिरामी नै छौ, त्यस्तो मान्छे किन आउनु पर्यो? यहाँ आराम पाइन्छ र? अहिले मिसरीलाई आफू बिरामी झैँ लाग्यो। ऊ सुस्तरी बसे। बरु साँच्चीकै बिरामी भएको भए हलुङ्गो हुन्थ्यो। मैले त्यसै फटा कुरा गरेको अस्ति, उसले भनी। पहिले पत्याए जस्तो बिरामीलाई लागेन र उसले दयापूर्ण दृष्टि उमाथि फ्याँकी। तपाईँलाई पत्यार लाग्दैन? उसले भने। पहिले केही बोलेन, न फटा समेत भन्यो। ऊ फर्केर बसिरही। उसले हुत्तिएर आएर मिश्रेलाई अँगालोमा च्यापेन। रिसाएर आफूसित झगडा गरेको भए पनि, आफूलाई गाली गरेको भए पनि मिश्रलाई हलुङ्गो हुन्थ्यो। गल्ली सब सुनसान छ, तोप पड्किसकेको छ, कोठाको बत्ती निभिसकेको छ। मिश्रलाई पोइसँग सुतेकी छैन, छुट्टै ओछ्यान छ। पोइलाई पत्यार छैन उसलाई एकदम सन्चो छ भन्ने कुरामा। मिश्रलाई निन्द्रा छैन, अन्धकारमा ऊ डुबेकी छ। अन्धकारले विभिन्न रूप लिएको ऊ देख्दछे। उता केही पर पोइ सुतेको सुई सुई शब्द आइरहेको छ। ऊ निन्द्रामा डुबिसकेको छ। मिश्रलाई छटपटी भइरहेको छ। बरु ऊ सिकिस्त बिरामी भएर भर्खर उठेको होस् र पहिले क्रूरतापूर्वक उसको शरीरको उपयोग गरेर भए पनि उसलाई सन्चो हुन्थ्यो। झिसमिसे उज्यालो मुख मिसरी उठ्नुभन्दा अघि पोइ उठिसकेको थियो। उठेर तल चर्पीतिर गइसकेको थियो। पहिले ओढेर सुतेको सिरक अझै उसैको शरीरको आकार बनाएर ओछ्यानमा पडिरहेको थियो। मिसरीले केही बेर त्यसलाई हेरिरही। त्यो सिरका निमित्त आकार खोक्रो भएर हीन भएको उसलाई लागिरहेको थियो। त्यो देखेर कि आफूप्रति मिसरीलाई भित्रभित्रै खुल्न भइरहेको थियो। सासूको कोठामा तातो पानी लिएर ऊ भित्र पसे। सासूको दुब्लाएर सिट्ठा शरीरलाई केही बेर हेरी र तातो पानी बसालेको मक्कलाई भुइँमा राखे। सासूले नसकी नसकी तातो पानीको अनुपातमा सासूले औषधि खाएको देखेर उसलाई भित्रभित्रै फेरि खुल्न भयो। त्यस्तै आफूप्रति यो या सासूप्रति। उसले सासूलाई आँसुको पत्र जमेको आँखाले हेरिरही। एकछिनपछि उसले देखि मानौ भर्खरदेखि सासूको आँखा पोइको जस्तै छ। त्यो आँखाको हेराइ, त्यो पोइको हेराइ एकदम उस्तै छ र नाकको बान्की पनि उस्तै छ। भात पकाउने बेला भएको छैन? सासूले सोधी। भयो। मिसरीले औषधिको पुरिया पिचामा राखी र मकल एकातिर कुनामा राखी। त्यसलाई राम्ररी खुवाउनु। मिसरीले सासूको मुख पुलुक्क हेरी। सासूले आफ्नो दुवै हातलाई उल्टाइ पल्टाइ हेर्दै भनी, त्यो सोझो छ बिचरा, सानो केटाकेटीदेखि बाबु मरेको। मैले कति दुःख खपेर पालेँ, पोसेँ, ठुलो पारेँ, अब मेरो कति दिन छ र? मिश्रीले केही बोल्न सकिन र हतारिएका कोठाबाट बाहिर निस्के। ऊ भात पकाइरहेकी थिए। भान्साको एक कुनामा कठबार लगाएर बनाएको पूजा कोठाबाट पोइ बाहिर निस्क्यो। उसको अनुहारमा भक्तिले परिपूर्ण भाव देखेर मिश्रेलाई फेरि मनमा खुल्ल भयो। उसलाई आभास भयो, त्यो आँखामा प्रकट भएको व्यक्तिमा बिरामी निर्दो टुहुरोको याचना चुपचाप छ। पोइ भात खान बस्दा उसले तरकारी अलि बढ्ता राखिदिई र भात पनि केही बढ्ता र पस्किदिए। पोइले भन्यो, किन यति धेरै घिउ किन राख्या? मलाई रुगा लागेछ। मिश्रीले फर्के झर्केर भनी, तपाईँलाई सधैँ रुगा लाग्छ, डर नमानेर खानुस् न, केही हुँदैन। पोइ खाँदै थियो। उसले फेरि भनी, तरकारीमा नुन पुग्दैन क्यार, तपाईँले मुख बिगारी बिगारी खानुभएको देखेर पकाउन पनि बिर्सेछु, बानी छुटेकाले। किन र, पुग्छ। पोइले आश्चर्य मानेर भन्यो, मिठो छैन क्यारे? जाँच्न खोज्दै उसले भनी, मिठो छ, कसले नमिठो भन्या छ र? मिश्रेलाई एक धक्का लाग्यो। नुन पुग्दैन, एकदम मिठो छैन भनेको भए उसलाई मजा लाग्थ्यो। कति सोझो छ, कति नै ठट्टा गर्न नआउने, उसले सोची। चुठ्यौरी सिध्याएर पोइ तल ओर्लेपछि उसलाई झलास्स भयो कि उसले ढोग दिन बिर्सी। ऊ ढोग्न ओर्लाँदा पोइ ढोगाउन पर्खेर बसिरहेको उसलाई लाग्यो। पोइको खुट्टामा दुब्लो पातलो थकित र कठाङ्ग्रिएको थियो।
उसले ढोक दिएपछि उसलाई फेरि एक धक्का लाग्यो। त्यो खुट्टा उसको दाजुको झैँ भाउजूले ढोग्न लाग्दा नढोगाउन खोजेर जिस्कने अथवा जानाजान ढोगाउन बिर्सेर भाउजूलाई भोकै राख्ने किसिमको थिएन। पोइ अड्डा जान भर्याङबाट ओर्लेर बिलाएपछि छातीभित्र कसैले सास फेरे झैँ उसलाई लाग्यो र ऊ धेरै बेर टोलाएर बसिरही। सबैले भात खाइसकेपछि मिश्री चुलो पोतिरहेकी थिए र सेती सानो कसौडीमा भाँडा माझिरहेकी थिए। मिश्रीले भनी, सेती तेरी पोइले तँलाई चुल्ठो समाई बाटोमा घिसार्ने भने त के गर्छेस्? आफ्नै धुनमा भाँडा माझिरहेकी सेतीले एक्कासी गरेको यो प्रश्नले तिलमिलाएर मालिकनीलाई हेरिरही र पछि भनी, घिसारे म त्यसको बाटोमा बेइज्जती गर्न सक्दिनँ र म मात्रै कम हो र? त किन जान्नस् त? खुवाउन सके पो जानु। खुवाउन सकेन भन्दैमा छोड्न पाइन्छ त पोइलाई? सेतीले जवाफ दिन नपाउँदै आफैलाई सोधेर उसले फेरि सुस्तरी सोधी, पाप लाग्दैन? सेतीले अहिले जिल्ला परेर एकछिन मिश्रीको मुखमा हेरिरही र भनी, आफ्नो आफ्नो जातको चलन, हाम्रो जातमा पाप लाग्दैन, अर्को पोइला गए पनि पाप लाग्दैन। मिश्रीले त्यस्तै स्वरले सोधी, पारपत्र दिन्छ के? मिश्रीले टोलाएर सेतीको मुख हेरिरहे। सेतीले अहिले भनी, त्यसलाई राम्रो खुवाउन कमाइ छैन, मोराको उल्टै कुट्ने मलाई। एक दिन सुबिस्ता दिएन, दिउँसो पनि जाँड खाएर त्यसै कुट्न आइलाग्ने मलाई। किन कुट्ने? उसले उदास भरिएको आवाजले बोली, मानव ऊ आफै कुटाइ पर्खिरहेकी छ। कुनी किन त्यसै कुट्न आइलाग्ने? खुवाउन सकेन त सकेन, आधा पेट खाएर चित्त बुझाउने थिएँ। एकछिन मिसलाई दोमन गरेर उसले हेरिरहेर अहिले रहस्य खोल्न तम्सेको स्वरमा भनी, मलाई शङ्का गर्थ्यो त्यो, त्यसै शङ्का गर्ने क्या? म त्यो टोलमा चञ्चलाई आँखा सन्काउँछु भनेर, मेरो उसँग लसपस छ भनेर उसलाई शङ्का रहेछ। शङ्का? मिश्रीले अहिले उत्साही भएर सोधी। हो, सेती हाँसेर भनी, त्यसै त्यसै शङ्का गर्ने, कति सम्झाउने होइन, कति भन्ने होइन। जाँडको सुर्सी दिएपछि मेरो कुरा पत्याउँछ र राम्ररी मलाई खुवाउन सकिन भनेर चित्त दुखाउँछ र कहिलेकाहीँ त रुन्छ। भोलिपल्ट जाँड खाएपछि फेरि त्यसको मनमा कसरी त्यो शङ्का पर्न गएछ, गजब लाग्छ। अनि कुट्छ? कसरी कुट्छ? मिश्रीले सुस्केराको स्वरमा बोली, मानव कुटाइको चोट उसैमाथि बज्रिरहेको छ। उसले निसासिएको स्वरमा सोधी, हातले? सेतीले मिसलाई नबुझेर आश्चर्य मानेर हेरिरही र भनी, जहिले पाए तैले, कहाँ हातले मात्रै हो र? मिश्रले आङकै बेरसम्म सिरिङ्ग भइरह्यो। कसरी कुट्न सकेको? उसले मनमा नै भनी। उसले सेतीको पहिले सेतीलाई कुटेको कल्पना गरी। ऊ पहिले चाहिनेलाई घृणा गर्न खोजिरहेकी थिए र सेतीलाई माया, तर पोइ चाहिँले घृणित हुँदैनथ्यो र सेतीमाथि एक किसिमको ईर्ष्या उसलाई लागिरहेको थियो। दिउँसो पख मिसरी सासु बिरामी भएको ठाउँमा यसो उसो काम गरी बसिरहेकी थिए र सासु नबोली उसले काम गरेको हेरिरहेकी थिए। केही बेरपछि सासूले बोली, हरिभक्तले राम्ररी खाएर गयो? खानुभयो? सासूको आँखामा व्यतीत दिनका विस्मित रहेका घटनाहरू आएर आकार लिन लागे। त्यसमा कति दुःख सुखका कुराहरू थिए। मिसरी तन्ना सिउन लागे। त्यतै बखत सासूले भनी, म विधवा राणी, त्यसको बाबु त्यो सानो छँदै परलोक हुनुभयो। जेठाजुलको केटाकेटीलाई जस्तो कोठामा लुकाई लुकाई खुवाउन पाएको होइन मैले त्यसलाई। एकछिनपछि सासूले आफूलाई एकनाथसित हेरिरहेको मिसले चाल पाई। उसले बिस्तारै आँखा माथि उठाएर सासूलाई हेरी। सासूको आँखामा ईर्ष्या भरिएको उसलाई लाग्यो। त्यो आँखा मानौ भरिरहेको थियो। मैले यसरी पालेको पोसेको छोरो यसलाई सुम्पनु पर्छ, यो कता कताकी आइमाईलाई। उसलाई सासूको आफूप्रतिको ईर्ष्याले केही सन्तुष्टि भयो। उसलाई त्यो ईर्ष्याले आफ्नो पोइको व्यक्तित्व उभारेको लाग्यो। सासूले फेरि आफ्ना बितेका कुराहरू भन्न लागि, जुन कुरा मिश्रीले धेरैचोटि सुनिरहेकी थिए। उसलाई ती कुराहरू आफैले देखेको, आफैले एक सदस्य भएर अनुभव गरेको जस्तै भइसकेको थियो। सासु तरुणी बखतैमा विधवा भएकी र मिश्रीको पोइ हरिभक्त सानै बखतमा बाबु नभएको टुहुरो तरुणी बखतमा विधवा भएकीले उसले आफूलाई बचाउन कति फुकी फुकी हिँड्नु परेको थियो। तैपनि जता फर्के पनि लोकले उसलाई कुरा काटे जस्तो भान हुन्थ्यो। तर त्यहाँ छोरो हरिभक्त थियो, जसको अनुहार हेरेर र जसका निम्ति ऊ सारा कष्ट खेप्न तयार थिए। हरिभक्तका बाबु नभएकाले जेठाजुको कमाईमा दुवै आमा छोराले जिउनु परेको थियो। बाबु बाजेले आर्जेको सम्पत्ति धेरै भएको होइन र दुई आमा छोरा जेठाजुका निम्ति बिना कारण थपिएको भार थियो, जसलाई पछ्याउँदा लोकले कुरा काट्ने भए। ती दुवै आमा छोरालाई जेठानी भाग हरण गर्न आएका भन्ठान्थे। कमाउनेका केटाकेटीहरूले समेत बाबु आमाको पीरलाई बुझेकाले मिसरीकी सासूलाई आश्चर्य लाग्छ। ती सबैको हेला र अपमान र सानो सानो घटनामा समेत बिझ्ने कुरा सुन्नु पर्थ्यो ती दुवै आमा छोरालाई। कति हेला खपेर, कतिलाई आँसु कालकुट विषय झैँ पिएर हरिभक्तले ठूलो भयो र बुढी भई। हरिभक्तले बल्ल तल्ल 4 पास गर्यो। उसले मामाले कति भनसुन गरेर उसलाई जागिर खुवायो र 7 सालपछि ऊ मुखिया पनि भयो। मिसरीकी सासूलाई त्यस बखत कति मर्न मन लागेको थियो। छोरालाई च्यापेर इनारमा हाम फालेर अपहत्य गरौँ कि लागेको थियो। छोरालाई च्यापेर दुवैजना विष खाएर मरौँ कि। उसलाई कति त्यस्तो तराना आइरहन्थ्यो। तर जब हरिभक्त आमा आमा भन्थ्यो र आमासँग झगडा गर्दा हाँसी हाँसी कुरा गर्दा उसमा पिरपिराउने छेस्को पनि हुँदैनथ्यो। मिश्रीकी सासू त्यसै पग्लिन्थे। ऊ सोच्दथे, पूर्व जन्मको पाप मेरो कर्ममा यस्तो लेखेको रहेछ। यो बिचरो सानो हरिभक्तको के दोष छैन, केही अपराध छैन। आफू एक्लै मर्न पनि सकिन्न। हरिभक्त सानै केटाकेटीदेखि बुझ्ने र चेतनशील छ। यसकारण कसैले केही भन्ने हो कि कसैले गाली गर्ने हो कि भन्ने डरले ऊ हच्की हच्की हिँड्छ र तर्सी तर्सी बोल्दछ। सधैँ घरमा बाहिर हेला खप्नुपर्ने भएकाले ऊ जोसँग पनि डराउँछ। यसकारण ऊ कातर देखिन्छ। खालि आमा एउटी छे जोसँग ऊ डराउँदैन। केटाकेटी बखतमा पोसिलो चिजको त के कुरा, निम्तो भात खाँदा पनि उसलाई विष खाए बराबर छ। यसकारण ऊ कमजोर छ, निर्दोष छ। सासूको कहिले ठुलो, कहिले मसिनो, कहिले सुस्केरा लाग्दो, बीचबीचमा छिटो र सुस्त हुने स्वरसँगै मिसरीको आँखामा दुई आमा छोराका दुःख सुखका चित्रहरू नाच्दथे। सासूले केही बेर चुप लागेर फेरि भनी, म पनि नभएको भए बिचरा हरिभक्तले कति दुःख पाउने थियो होला। त्यही पीरले त अहिलेसम्म जिएकी छु। सासू चुप लागेर एकदम चुप भई। तन्ना सिउने काम खत्तम भइसकेको थियो। मिश्रीले चारैतिर हेरेर अर्को कुनै काम खोज्न लागि। अब म मरेपछि, एक लामो निश्वास फेरेर सासू बोली। एकछिन मिश्रीलाई निहालेर उसले फेरि भनी, नातिको मुख हेरेर मर्न पाए पनि। मिश्रीलाई एक धक्का परेझैँ भयो र ऊ झलास्स ऊ भित्तातिर मुख फर्काएर वाल्ल परेर हेरिरही। एकछिनपछि उसले झटपट मकल उठाएर आगो लिन माथि गई। उसको बिहे भएको 3 वर्ष भयो। उसको कोखमा अझै बच्चा भएको छैन। उसले टाउको हल्लाई। हो, यस कारणले त उसको मन उकुसमुकुस भइरहेछ। उसको कोख पर्खिरहेको छ एउटा बच्चा, एउटा राम्रो बच्चा, र त्यो नपाएर ऊ त्यसै छटपटिरहेछ। उसलाई लाग्यो त्यही बच्चाले उसलाई पिरेको अज्ञात भयबाट मुक्ति दिनेछ र त्यही बच्चाको प्रेरणाले ऊ आफ्नो पोइलाई आफ्नो माया ममिता भित्र अटाउनेछ। उसकी आमाले एक दिन भनेकी थिए, के मिसरी भर्खर त 20 वर्षकी भई, पाउँछे नि बेलामा, कलिले उमेरमा पाएर पिर किन खेप्नु? त्यस बखत त मिसरीले बच्चा जन्मने भन्नासाथ घिन मानेर मुख फर्काएकी थिए। अहिले मानौ उसको समस्त शरीर हुर्किएर सोच्यो, बच्चा बच्चा। मकललाई भैँसमा राखेर ऊ टोलाएर बसिरही। उसले आफ्नो बच्चाको अनुहारको कल्पना गरी अनि जबरजस्ती त्यो कल्पनालाई छ्यानब्यान पारेर उसले मकलमा आगो हाली र फुक्न लागि। त्यो बच्चाको अनुहार त्यो गुन्डाको भइरहेको थियो। उसले बेगसँग मकलमा आगो फुकी, तैपनि त्यो बच्चाको अनुहार गुन्डाको भइरहेको थियो। उसले दोहोऱ्याई दोहोऱ्याई मन बने भनी, मलाई बच्चा नाइ, मलाई बच्चा नाइ।
पोइ थकित भएर अड्डाबाट फर्क्यो र मिश्रीले आलु तरकारी र चिउरा सामान्य राखिदिए। ऊ खाइरहेको थियो। ऊ हेरिरहेकी थिए। पोइको घाँटीको नसा जम्मै काँपेको र कण्ठी माथितिर गरेको देखिन्थ्यो। उसमा खानेकुराप्रति रस समेत मरेको मिश्रीलाई लाग्यो। उसको दुब्लो पातलो निर्दोष शरीर दुःखै दुःखले भरिएको अतीतको पृष्ठभूमिमा अडेको थियो। मिश्रीको आवाजमा आँखामा दया र करुणाको आँसु भरियो। ऊ बोल्न चाहन्थे तर बोल्ने कुरा उसलाई आएन। पोइ पनि यति थकित देखिन्थ्यो कि ऊ बोल्न समेत सक्दैन। उसले खाली मिश्रीलाई हेर्यो। त्यो हेराइमा कृतज्ञता थियो र स्नेह प्राप्तिको खुसीको झिल्का थियो। मिश्रीले मुख अर्कैतिर फर्काई। खानेकुरा खाइसकेपछि तमाखु भर्न आगो लिँदै पोइ मक्क लिएर तल ओर्लिन लाग्यो। अहिले अचानक मिश्रीमा त्यति निर्दय हाँसो व्याप्त भयो। उसले रिसाएर सोधी, मलाई तमाखु भर्न किन अराउँदैन? यसरी किन डर किन? तर उसले आफूलाई सम्हालेर ठट्टा गर्ने स्वरले भने, के बुढो जस्तो तमाखु खाइरहनु भएको? पहिले एकचोटि जिल्ल परेर मिश्रीलाई हेऱ्यो र भन्यो, चुरोट भन्दा तमाखु मिठो छ, सस्तो पनि छ। मिश्रीलाई आफ्नो कुराले आफैलाई चड्काए जस्तो लाग्यो। सस्तो छ भनेपछि जवाब दिँदै कुरै भएन। राति कोठामा मिश्री पुगेपछि पहिले सोध्यो, कपाल सपाल त केही दुखेको छैन अघि? मिश्रीले त्यस्तो निर्दय हाँसो हाँसी र अहिले रिसाएर भने, होइन, तपाईँलाई के को चिन्ता त्यस्तो? कसले बिरामी छु भनेर भन्यो तपाईँलाई? पोइ वाल्ल परेर हेऱ्यो र डराएर भन्यो, सोधेको भो। मिश्रीले निर्दय हाँसोलाई घुटुक्क निलेर आफै चुप लागे। पोइ रिसाएको भए ऊ पनि बेसरी रिसाउने थिए र झगडा गर्ने थिए अनि उसलाई कति शान्ति हुने थियो। त्यो लोग्ने मान्छेको शरीरभित्र अनायासको डर नभएको भए मिश्रीलाई कति हलुङ्गो हुने थियो। ट्वार ट्वार ती तमाखु खाइरहेको पोइलाई एकछिनसम्म मिश्रीले हेरिरही र भनी, तपाईँ मलाई किन त्यस्ती केटाकेटी ठान्नुहुन्छ? ऊ आफ्नो कुराले आफै जिल्ल परी। वास्तवमा त्यो लोग्ने मान्छे उसलाई केटाकेटी लागेको थियो, एकदम केटाकेटी र निर्धो। उसले पहिले तमाखु खाइरहेको नली समाएर हुर्याइदिएर सँगै टाँसिएर बसे र पोइको गाला समाएर मै खाइदिए। अहिले पहिले मिश्रीको कोठनिर ओठनिर आफ्नो ओठ लग्यो। मिश्रीले सुस्तरी भने, तपाईँ मलाई माया गर्नुहुन्न, वास्ता गर्नुहुन्न। फेरि आफ्नो कुराले आफै जिल्लिएर मिश्रीले अनुहार अर्कोतिर फर्काए। यो कुरा कति झुटो छ उसलाई लाग्यो। उसको सारा अङ्ग प्रत्यङ्ग सुस्केर हालेर भनिरहेको थियो, तिमीले खोइ जति माया गर्नु पर्थ्यो त्यति गरेका छैनौ, जति वास्ता गर्नु पर्थ्यो त्यति वास्ता पनि गरेका छैनौ। उसले अनुहार फेरि फर्काएर पोइको ओठमा आफैले ओठ लगे। भोलिपल्ट दिउँसो सासू कोठामा सुतिरहेकी थिए। सेती भन्दा काम धन्दा सिध्याएर दुई गाग्रो पानी राखेर बाहिर गई। भान्जी नानी कहाँबाट आएको मान्छेलाई भान्जी नानीको केही लुगाफाटो मिस्त्रीले लिएर पठाएर ऊ झ्यालमा उभिएर गल्लीमा हेरिरहेकी थिए। एउटा मान्छेको पीठको भाग देखेर ऊ आत्तिएर झ्यालबाट हटे। तर अहिले उसलाई भ्रान्ति भए जस्तो लाग्यो र त्यो भ्रान्ति वास्तविक हो होइन हेर्न भनी ऊ फेरि झ्यालमा गई। तर तुरुन्तै आत्तिएर फेरि झ्यालबाट हटे। त्यस बखत त्यो मान्छेको पीठको भाग थिएन, सामान्यको भाग थियो र त्यो त्यही गुन्डो थियो। त्यही गुन्डाको आँखासित उसको आँखा जुध्यो। त्यसको अनुहार लगायत सर्वाङ्ग पहिले जस्तै हाँसेको थियो। एकछिनपछि उसले आफ्नो कोठामा पोइका धोएका लुगा पट्याउँदै सोची, त्यो त्यसै आएको होला, बाटोमा कसैले नहिँड्नु भन्ने के छ र। लुगा पट्याएर बाकसमा थन्काइसकेपछि उसलाई अचानक लाग्यो कि त्यो गुन्डो भर्याङ उक्लिरहेछ। उसले कान थापेर सुने, तर होइन, त्यो उसको मनको भ्रान्ति रहेछ। एकछिनपछि फेरि उसलाई लाग्यो कि त्यो कोठाभित्र घुसिसक्यो। उसले त्रस्त भएर चारैतिर हेरी। उसलाई अझै भ्रान्ति भएको रहेछ भनी उसले कोठाको ढोकाभित्रबाट लगाएर थुनी। मिसरी राति धेरै बेरसम्म आफ्नो कोठामा जान सकिन। सासू कहाँ यसो उसो गरेर बसिरहे। पछि धेरै बेरसम्म सासूले सुत्न जा भनेपछि ऊ उठी कोठामा पुग्दादेखि पोइ सुतेको रहेनछ। अल्मली र पछि हटी। ऊ दिउँसोको कुरा बिर्सेर शान्ति चाहन्थे, तर त्यहाँ उसको पोइ छ जो सुतेको समय छैन। एकछिनपछि उसको ओठमा त्यहाँ निर्दय हाँसो खेल्न लाग्यो। ऊ बसी। पहिले सोधेको साधारण कुरामा मिश्रीले हो होइन मात्रै जवाफ दिइरही। उसँग केही नबोलोस् र एकदम चुप लागेर बस्न चाहन्थे, एकदम चुप। साथै उसलाई एउटा यस्तो असाधारण कुरा गर्न मन लागेको थियो जसबाट उसलाई रातभर निन्द्रा नपरे नपरोस्, तर त्यो कुरा के उसले आफैलाई ठम्ब्याउन सकिन। केही बेर कोठामा एकदम मौन रह्यो। अचानक मिश्रीलाई कुरा गर्न मन लाग्यो र उसले ख्यालठट्टा गर्ने स्वरमा भने, होइन तपाईँ मलाई देखाउन मात्रै माया गर्नुहुन्छ कि साँच्चीकै? लोग्ने मान्छेको जात के पत्यार, किन शङ्का लाग्यो? उसले पनि ठट्टा गर्ने आँट गर्दै भन्यो, हो लोग्ने मान्छे जे पनि ठिक्क गर्न सक्ने जात। उसले नहाँसेर भने। पहिले गम्भीर भएर भन्यो, सत्य मैले अझसम्म कसैलाई हेरेको छैन। मिश्रीले गर्न खोजेको सारा ठट्टा हरायो। पोइको गाम्भीर्यता देखेर ऊ अल्मली। त्यो लोग्ने मान्छेले बरु कसैलाई हेरेको छ भनेको भए उसलाई सन्तोष हुन्थ्यो। बरु कसैलाई उसले माया गरेको छ र अरूले पनि उसलाई माया गरेको छ भनेको भए सन्तोष हुन्थ्यो। पोइको आँखा कोपरौँ जस्तो उसलाई लाग्यो। त्यो आँखा त्यस्तै थियो, बच्चाले आमालाई हेरे जस्तो। पछि मिश्रीका एक किसिमको विरक्ति छायो। कपाल दुख्यो भनेर ऊ पल्टी र मुख छोपेर सुती। पहिले साँच्चीकै पत्याएर उसको कपाल सुमसुम्याएर उसले पोइको हातलाई हटाएर भने, छाड्नुहोस्, मलाई झन् निन्द्रा आउँदैन। भोलिपल्ट ऊ दिनभरि बाटोमा पर्ने झ्यालतिर गइन। भित्रबाट छेस्किनी लगाएर कोठामा बसिरही। दिनदिनै जस्तो चुरा खाएर तमाखु भर्न आगो लिँदै अब पोइ ओर्लन लागेको थियो। उसले झर्केर भने, साँझमा पनि घरमा बस्नु भन्ने छ र लोग्ने मान्छेले? पोइ वाल्ल परेर उसको मुखमा हेर्न लाग्यो। पछि भन्यो, के गरौँ त, दिनभरि अड्डामा बस्दा थकाइ लागिसक्यो। बाहिर यसो घुमेर आउनुभयो भने थकाइ मर्छ, जिउ पनि चङ्गा हुन्छ। बा दाजु साँझमा केही गरेर पनि घर बस्नुहुन्न, कहाँ जाने? एक्लै कहाँ आज घुम्ने? तपाईँका साथीभाइ छैनन् यसो तास खेल्न? मिश्रीले रिसलाई थामेर भने, साथीभाइ सबै अर्कै भइसके, कोही ठुलो कोही के खड्डाका साथी नै भएनन्। तिमी भन्छौ तास खेल्ने, तासमा लत लाग्यो भने जुवा जुवा। मिश्रीले उसलाई सतीक्षण हेरी। उसको कानमा माइतीको कोठा सामान्य घरमा गुन्डो आई तास क्यारम बोर्ड आदि खेलेको हल्ला गुन्जियो। केही बेरपछि उसले भने, उसो भए त चाकरी जानुस् न त, मामा साँझमा अड्डाबाट फर्कनु भएपछि सधैँ चाकरी जानुहुन्छ। पोइ अहिलेसम्म निर्दो देखियो। धेरै बेरपछि भन्यो, पहिलेको राणाजीको पालामा जस्तो चाकरी कहाँ छ र, आजभोलि अर्कै भइसक्यो। फेरि गए पनि मन्त्री कहाँ, त्यहाँ तिम्रो पोइलाई कसले पुछ्छ र? सेक्रेटरी सुब्बा सरदार हुनुपर्छ। अड्डाको कामको निहुले चाकरी जान त तिम्रो पोइ त्यो छैन क्यारे? मिसरी चुप लागि। उसले भन्न खोजेको कुरा जम्मै बिर्सिर अहिले त्यो निधि हाँसो उसको ओठमा खल्यो। भोलिपल्ट बिहान उसले त्यो गुन्डोलाई पर गइरहेको देखी। उसको पीठको भाग मात्रै देखिन्थ्यो र उसको आकार कागजमा कोरेको धर्सो झैँ थियो। त्यो धर्सो गल्लीको मोडमा हरायो। त्यो फेरि फर्कन सक्छ र यतातिर फेरि आउन सक्छ भन्ने ठानेर ऊ झ्यालबाट हटी। त्यो बिहान पनि आउन लाग्यो। उसले मनमा नै भनी, बिहानी पख त्यो त्यहाँ आउला भन्ने उसले आशा गरेकी थिएन। तैपनि उसले आश्चर्य मान्न सकिन। आज बिहान आएकाले दिउँसो आउँदैन भनी ऊ झ्यालमा बसिरही। तैपनि नबिउजिँदो प्रतीक्षाको तनावमा ऊ झुन्डिरहेकी थिए। त्यसै बखत त्यो गुन्डो पर आइरहेको उसले देखी। ऊ हटी। यसले मेरो मासु खान लाग्यो। उसले झ्याल बन्द गरी अनि भित्रबाट छेस्किनी लगाएर बसे। राति पहिला उसले भने, बिहे भइसकेकी स्वास्नी मान्छेलाई त तपाईँ हेर्नुहुन्न अघि? ए बाबा, म कसैलाई पनि हेर्दिनँ क्या, तिमीलाई किन शङ्का? तपाईँले नहेरेर के अरू हेर्छन्? उसले रिसाएर भने, को हो? मिश्री बोल्न सकिन। अर्को दिन उसले फेरि गुन्डोलाई देखी। त्यो माथि फर्की घरको झ्यालतिर हेरिरहेको थियो। मिश्री लुकेर हेरिरहेकी थिए। यसले मेरो मासु खायो, उसले सुस्तरी भने। आज उसले छेस्किनी लगाइन, लगाउन बिर्सिर कोठामा त्यसै बसिरही। कोही कोठाभित्र घुसेको जस्तो लागेर ऊ आत्तिएर उठिर जसै सेतीले भनी, किन त्यस्तै डराउनु भएको? मिश्रीको मुटु अझ ढुकढुक गरिरहेको थियो। उसले भनी, म त को भन्ठानेको? सेतीले केही बेर यताउतिको कुरा गरिसकेपछि भनी, त्यो को मान्छे रहेछ जहिले पनि यो घरमा माथि हेर्दै यताबाट उता उताबाट यता गरिरहन्छ। मिसरी चोर पक्रिए झैँ काली निली भई र सोधी, को हो? कुन्नी को? त्यहाँको पसले भन्थ्यो त्यो बदमास छ रे, कुन्नी कहाँको हुलिया रे। मिश्रीले केही सम्हालिएर सेतीको मुख नहेरिकन नै भनी, त्यो भान्जी नानीलाई ताक्न आएको हो कि कुन्नी? अड्डाबाट फर्केर दिनका दिनै जस्तै चिउरा खाइरहेको पोइसित ऊ बोल्न सकिन। उसलाई केही यस्तो कुरा भन्ने तुलतुली भइरहेको थियो जसबाट ऊ निर्दोष हो भन्ने साबित होस्, तर उसले भावनालाई भाषाको रूप दिन सकिन। साथै कुरा उच्चारण गर्यो कि उसको रहस्य खोतलिए बाहिर निस्कला भन्ने उसलाई डर भइरहेको थियो। ऊ बोल्न सकिन। पछि ऊ पोइ कोठाबाट बसेर तम्बाकु खाइरहेको थियो। ऊ भात पकाउँदा पकाउँदै ओर्ली, अझै ऊ बोल्न सकिन। अझ भावनाले भाषा पाएन र अझै भित्री रहस्य खोतलिएर बाहिर निस्कन लागेको उसलाई लाग्यो। राति कामधन्दा सिध्याउने हडबडी उसलाई भन्यो, तर काम भने जति गरे पनि खत्तम हुँदैन थियो। उसलाई लाग्यो अहिले चाँडो उसले त्यो कुरा भन्न सकिन भने उसलाई कहिले पनि भन्न सक्ने छैन र त्यो दुर्घटना भई छाड्नेछ। बल्ल कामधन्दा सिधियो र ऊ कोठामा पुगी, तैपनि अहिले ऊ बोल्न सकिन। पोइ अड्डाको एउटा कागज पल्टाइरहेको थियो। हाकिमले भनेको थियो, जरुरी भएकाले घरमा सिध्याएर ल्याउनु। मिश्रीले पोइलाई हेरिरही। कामकाज अथवा कागज हेरिरहेको उसको बाङ्गोटिङ्गो शरीर उसको आफ्नै कमजोरीभित्र हराउन लागेको मिश्री लाग्यो। उसले दया र करुणाको प्लावित भएर हेरिरही। अहिले उसलाई लाग्यो उसको भित्रको रहस्य कुनै हालतमा खोतलिने छैन र बाहिर निस्कँदैन। उसले एक्कासी भने अर्काकी स्वास्नीलाई हेर्न कसैलाई के रहर लागेको होला? को हो? कागजबाट आँखा नउठाइकनै पोइले सोध्यो, त्यही गुन्डो को हो? अहिले पोइले कागजबाट आँखा उठाएर मिश्रीलाई आशंका र डरले हेऱ्यो। तपाईँलाई थाहा छैन? पोइको डरले कातर भएको आँखा उसलाई अचानक कोफरौँ जस्तो लाग्यो। त्यो हिरामान भन्ने, उसले फेरि भने, मानौ ऊ हेर्न चाहन्छे यो कातर आँखा कतिसम्म कातर हुन्छ। अहिले उसको कोठामा त्यही निर्दयी हाँसो फेरि खेल्न लाग्थ्यो। ए त्यो, पहिले सुस्तरी भन्यो। एकछिन चुप लागेर फेरि उसले भने, हो त्यो बदमास छ, हो यहाँ बाटोमा बराबर आइरहेको देख्छु, तर उसले हतारिएर भने, त्यो यहाँ त्यसै आएको होला, बाटोमा हिँड्नै नहुने के छ र मान्छेलाई, बाटोमा हिँड्ने उसको हक छैन र तिमी डराउँछौ? मिसीलाई चिच्याउनु मन लाग्यो, होइन, तर ऊ केही बोलिन र फेरि कागजमा आँखा ओह्रालेको पोइको बाङ्गोटिङ्गो शरीरको आकारलाई हेरिरही। तपाईँ त्यसलाई यहाँ गल्लीबाट लगारेर पठाउन सक्नुहुन्न? उसले भने। कसरी? उसले कागजबाट आँखा उठाएर मिसलाई हेऱ्यो। किन? किन रे? निकाल्ने लगारेर। कसरी? अरूलाई भनेर सबै मिलेर। पोइ खाली खिस्सा हाँस्यो। मिसरी एकदम रिसले सल्की। उसले भने, उसो भए तपाईँ सक्नुहुन्न? पोइले अहिले भन्यो, तिमीले भन्या जस्तो गरियो भने त आफ्नै बेइज्जती हुन्छ, डर लाग्छ भने आफू सम्हालिएर बस न। त्यसो भए यसो भन्नुहोस् न, तपाईँको ज्यान लिन्छ। उसले एकछिनपछि फेरि भनी, म मात्रै लोग्ने मान्छे भए कि भए? पोइले केही बोलेन। मिसरी सुत्ने तर्खर गर्न लागे। ऊ अब बोल्दिन। ऊ यति विरक्त भए कि पोइको दिनहीन आँखालाई दया गर्न सामर्थ्य उसमा रहेन। त्यसै बखत पोइ उनी र सर्दै आएको उसले चाल पाए। अनि पोइले उसको हात समात्यो र भन्यो, त्यो भान्जी नानीलाई हेर्न आएको होला। होइन, कसलाई त? मलाई। मिसले निर्भीक भएर पोइलाई हेरी। पोइको आँखामा ईर्ष्या सल्केको मिश्रीले देखी। उसले त्यो आँखालाई दङ्ग भएर हेरिरही। हेर्दा हेर्दै त्यो ईर्ष्या निभ्यो र मिश्रीको अनुहारलाई पनि साथसाथै ओइल्यायो।
पोइले भन्यो, बाटोमा एक दुईजना साथमा लिएर हिँड्नु पर्यो। त्यो बदमासको के ठेगान र कहिले के गर्छ। तिमीले पनि होस राखेर बस्नु पर्यो, एक्लै दुक्लै हिँड्न भएन। मिश्री दयापूर्ण दृष्टि पोइ माथि फ्याँकी। पोइले मिश्रीको हात समात्यो र हातलाई खेलाउँदै भन्यो, यसलाई तिम्रो बिहे भएको, तिमी यो घरकी बुहारी भो भनेर थाहा छैन क्यारे? मिश्री अहिले खिस्सा हाँसी र त्यस्तै दयापूर्ण दृष्टिले उसमाथि फ्याँकी। उसले पोइको मुठीबाट हात हटाइन। एकछिनपछि ऊ पोइको अँगालोको बीचमा थिए र उसको पोइको कुमलाई हातले बेर्दै भनी, मलाई के सम्झेको होला यसले? म लर्तर आइमाई होइन। उसले पोइको कुमलाई अँगालोमा बीचमा बेसरी अल्झाउन खोजे, मानौ उसलाई कसैले तानिरहेछ र ऊ जान चाहन्न। मानौ उसको इच्छा आफ्नै विरुद्ध होत्तिन खोजिरहेछ, ऊ छुट्न चाहन्न। भोलिपल्ट दिउँसो सेतीलाई भान्सामा मिसरीले सोधी, त्यो गुन्डो आज पनि बाटोमा हिँडिरहेको थियो? थियो। मलाई फर्की फर्की हेरिरह्यो, मसँग बोल्न खोजेको थियो, मैले वास्तै गरिनँ। केही गरी तँलाई बाटोमा बोलायो भने त के गर्छेस्? मिसरीले केही बेरपछि पूजाको भाँडा माझ्दै भने, म बोल्दिनँ। हात समायो भने मुखभरि थुकिदिन्छु, बाटो हुर्मत लिइदिन्छु। मिसरी खित्का छोडेर हाँसी। पछि आफ्नो हाँसोको आवाज आफै जिल्ल परेर सेतीलाई हेरिरही। सेती हाँस्न सकिन। मिश्रीले अहिले व्यथित स्वरले भनी, सेती त्यसलाई त्यसरी दुःख नदे भन्न सक्छेस्? सेतीले आशंकित दृष्टिले मिश्रीलाई हेरेर भने, किन भन्नुपर्छ र, झ्यालबाट मुतको कोपारा खन्याएर चेताउनु पर्छ। मिसरी अहिले हाँस्न सकिन। पूजाको सानो घन्टी पुस्दै भने, टोलमा सबैलाई थाहा भयो होइन, त्यो गुन्डो मलाई होइन हामीलाई हेर्न आएको भन्छन् भन्ने मात्रै हो र कुरा काटेर छुट्टी। मिश्रीले अपराधी झैँ सेतिनीलाई हेरेर भने, हामीलाई के बिराएको छ र, होइन सेती? सेतीले केही जवाफ दिइन। उसको अनुहार हेरिरही। सेतीको आँखा मानव भनिरहेको थियो, त्यो तिम्रो रूपले बिरायो। मिसरी फेरि केही बोलिन। पूजाको भाँडा माझी सिध्याएर ऊ सासूको कोठामा गएर बसे। आज सासूको स्वर स्नेह र मायाले सुस्केर हाले झैँ उसलाई लाग्यो। त्यसमा आज ईर्ष्याको छेस्को पनि छैन। ऊ उसलाई कृतज्ञ भएर हेर्न लागि, मानौ त्यो स्नेह र माया उसको निमित्त अतीत छ, जसको ऊ अधिकारिणी होइन। सासूले सुस्त सुस्त भनी, यसपालि म बाँच्दिनँ क्यार, केही गरी मरे भने मलाई बिछ्याउनामा नमार्नु, घाटामा पुर्याउनु। मिसरी केही बोल्न सकिन। बोल्यो कि ऊ रुनेछ। ऊ त्यहाँबाट भागेर आफ्नो कोठामा गए। कोठा बढार्न उसले कुचो समाई। त्यसै बखत एउटा चिठीको खाम कोठाको बीचमा सन्त्रजीमा परिरहेको देखे। उसले त्यो खाम राम्ररी आँखामा राख्न उठाए। उसको आँखा खामको अक्षरमा पर्यो। ऊ आत्तिएर बसे। खाममा मिश्रीले लेखेको थियो र अक्षरमा त्यही गुन्डोको थियो। उसले चारैतिर हेरी। थुनी राखेको झ्याल खुलेको थियो। चिठी त्यसैबाट कोठाभित्र फालिएको रहेछ। आँखामा रहेको अक्षर उसको आँखामा तिरमिराइरहेको थियो। उसले आँखामा चिम्ली। त्यो अक्षर उसको भावनासँग जिस्किन खोजेर उफ्रिरहेको जस्तो उसलाई लाग्यो। उसले चिठी हेर्दै नहेरी खामसहित च्यातिदिए। चिठी च्यातिएपछि ऊ कोठाबाट बाहिर निस्कन लाग्दा उसलाई केही हलुङ्ग भयो, केही सन्चो भयो। उसले चिठी हेरिन। ऊ अपराधिनी होइन। ऊ एकछिन टक्क रोकी अनि उसले चिठी सम्बन्धी कुरा पोइलाई भन्ने निदो गरी। पोइको आँखामा ईर्ष्याको चमकको उसले कल्पना गरेर ऊ केही हाँसी। पोइ आज अड्डाबाट फर्कने छिन् नै खुसी थियो। मिसरीले अवाक भएर उसलाई हेरिरही। अड्डाको डिट्ठा अर्कै ठाउँमा सरेकोले उसको त्यस ठाउँमा डिट्ठा भएर रोल चढ्ने भएछ। हाकिमले उसको नाम मन्त्रीकहाँ पेश गर्ने निदो गरेर कारबाही समेत गरिसकेको रहेछ। उसले हाकिमलाई खुसी नपारेको होइन, खालि उसले हाकिमको घरमा धाएर चाकरी पुर्याउनु पर्ने भएको छ। त्यस्तै पर्यो भने ऊ एक दुई दिन मन्त्री कहाँ पनि पुग्नेछ। मिसरी पोइ सँगसँगै उत्साहित हुन सकिन। उसले खुसीको अभिनय समेत गर्न सकिन। ऊ आफै आश्चर्यको प्रतिमूर्ति भएर पोइलाई हेरिरही। मानौ ऊ सोच्न चाहन्छे, आजको दिनमा उसलाई यत्रो खुसी किन?
उसको आँखामा अघिको चिठीको खाममा भएका अक्षरहरू निस्किरहेका थिए र ऊ भयभीत भइरहेकी थिए। उसलाई लाग्यो उसले बोल्यो कि त्यो चिठी सम्बन्धी कुरा उसको मुखबाट फुस्कनेछ र उसको पोइको सारा खुसी उत्साह एकै निमेषमा निमुठिनेछ। ऊ बोलिन। पहिले अचानक आशंकित भएर सोध्यो, किन तिमी चुप लागेर बसेकी? मिसरीले करुणापूर्ण आँखाले उसलाई हेरिरही अनि उसलाई लाग्यो होइन, उसले बोल्नै पर्छ, नबोले केही विघ्न आइपर्छ। उसले बोली तैपनि एक दुई पटक चाकरी गर्नु पर्ला, नभएसम्म कहाँ भन्नुहुन्छ र भयो भनेर। हो त जान्छु नि, नगई कहिले हुन्छ। राति कोठाभित्र घुस्दा पनि मिसरीको अनुहारमा कुनै परिवर्तन थिएन, त्यस्तै गम्भीर थियो। उसले खुसी भएको देखाउन कोसिस गरी, तर ऊ थकित थिए र उसका संयमित गर्ने सामर्थ्य रहेन। पोइ अहिले एकदम चिन्तित भएर भन्यो, केही गरी माथिबाटै कसैलाई नयाँ भर्ना गर्यो भने, अर्कै चाकरी पुग्नेलाई सरुवा बढुवा गर्नु पर्यो भने? मिसरीलाई लाग्यो उसले चिच्याउनु पर्छ, त्यस्तो हुन सक्दैन भनेर, तर ऊ अझै बोल्न सकिन। पहिले एकछिनपछि भन्यो, त्यस्तो भयो भने त हाम्रो के लाग्छ? हाकिमले भनेको त धन्दा मान्नु पर्दैन, कोसिस पुर्याउने छु। मिसरीले पोइको आँखाको स्थिर नानीलाई एकछिनसम्म निहारिरही र मनमा नै अठोट गरी, होइन, ऊ चिठी सम्बन्धी कुरा भन्ने छैन। भोलिपल्ट बिहान भात पकाउँदा पकाउँदै मिसरी भान्साबाट हुत्तिएर बाहिर निस्की। ऊ नछुने भई उसलाई भित्र एकदम खरङ्ग सुके जस्तो, एकदम खोक्रो भए जस्तो भयो। उसको एकदम मात्र आधार मानेको उसको कोख हो। उसलाई अड्काएर चलल गर्ने नदिने मानव एक मात्र उसको कोख हो। ऊ सामसुम भएर बसी भित्तामा अडेस लागेर उभिरही। पछि उसले त्रस्त भएर चारैतिर हेरी, मानव ऊ गुड्किनेछ, गुड्कँदै जानेछ। केही बेरपछि कोही पूजा कोठाबाट बाहिर निस्क्यो। मिश्रीले घेडा उसलाई हेरी। पहिले हाँस्दै सोध्यो, किन के भयो, नसुने भयो? मिसरी केही बोलिन। उसो भए आफैले भात पकाउन पर्यो, पोइले भन्यो। मिसरी भान्साबाट बाहिर निस्के। दिउँसो एक दुईजना मान्छे फाटाफुट्ट हिँडेका बाहेक गल्ली एकदम सुनसान जस्तै थियो। मिश्रीलाई लाग्यो ऊ बाहेक घरमा कोही छैन, एकदम शून्य छ। उसले ढोका भित्रबाट छेस्किनी लगाएर थुनी, झ्याल पनि भित्रबाट छेस्किनी लगाएर थुनी। कोठाबाट चारैतिर हेरी कोठामा भएका माल सामानहरू अँध्यारोमा बिउजेर बस्न खोज्दै थिए जस्ता देखिन्थे। ऊ पल्टी। उसलाई निन्द्रा नलागेको जस्तो भइरहेको थियो। उसले कोठाको ढोका बाहिरबाट घचघच्याएको सुनि। ऊ जुरुक्क उठेर बसी र उसको मुटु थामिए झैँ भयो। केही गरी त्यही मान्छे रहेछ भने, सासूले माथिबाट सुनि भने। ढोका घचघचाएको आवाज एकनास थियो। उसले रिसाएको आवाजमा सोधी, को हो? बाहिरबाट एउटा केटाको आवाज आयो, म, ढोका खोल्नुहोस् न, मुखिया साहेबले पठाउनु भएको। मिसरीलाई अहिले सन्चो भयो कि निराशा भयो बुझ्न सकिन। उसले बिस्तारै ढोका खोली। त्यो केटो फ्यात्त एउटा चिठी फालेर त्यही गतिले भर्याङ ओर्लेर भाग्यो। त्यो केटो त्यही टोलको जोसँग पनि झगडा गरी हिँड्ने मसुर थियो। मिसरीले चिठी लिए। उसले एकछिनसम्म खाममा लेखेको अक्षरलाई हेरिरही। त्यही चिठी पहिलेकै जस्तै अक्षर थियो र त्यो अक्षरले भनिरहेको थियो, मेरो मिसरीलाई ऊ हिजो झैँ आत्तिन्न, हिजो झैँ त्यो अक्षर तिर्मिराएको थिएन र जिस्कन खोजेको थिएन। बरु त्यो अक्षरले निसासिएको स्वरले उसको भावनालाई मुसारिरहेको जस्तो उसलाई लाग्यो। उसले निसङ्भावले कोठाको ढोका थुनी। त्यसै गरी खाम च्यातिर पढी। चिठी लामो थियो र धेरै कुरा लेखेको थियो। उसले चिठीमा भएका कुराहरूलाई आधा बुझेर आधा बुझिन, तर चिठीको समग्र भावनाले उसको मुटुलाई मुसारे जस्तो लाग्यो। अनि आखिर वाक्यमा आँखा पर्न साथ ऊ एकदम आत्ती। त्यसमा लेखेको थियो, जवाफ नदिएसम्म दिनका दिन चिठी आउनेछ। उनले त्यसै गरी आत्तिएर चिठी च्यातिदिए। सेती भात पकाउने मान्छे नभएकाले भान्जी नानीलाई बोलाउन गएकी थिए। भान्जी नानी आइपुगी। धेरै दिनदेखि नै मानौ मिसरीले भान्जी नानीलाई नै पर्खिरहेकी हो। उसलाई हलुङ्गो भयो। मानौ भान्जी नानी सारा आइपर्ने आपद विपदको त्राण हो, खतराको त्राण हो। उसलाई मिसरीले कृतज्ञ भएर हेरी।
ऊ अब माइत जानेछ, त्यो गुन्डो यता आउने छैन। यहाँ जस्तै चिठीले उसलाई पिर्यो भने ऊ लेखी पठाउनेछ, नभए भनी पठाउनेछ, बिन्ती भाउ गरी पठाउनेछ उसलाई त्यतिखेर नलेख भनेर। आफैले भेटेर भए पनि ऊ भन्नेछ उसलाई त्यसरी नपी भनेर, उसको मासु त्यसरी नखाऊ भनेर ऊ भन्नेछ मेरो बिहे भइसकेको छ, बिहे भइसकेकीलाई त्यसरी वास्ता गर्नुहुन्न, धर्म लिन खोज्नु पाप हो। भान्जी नानीले झर्केर त्यस दिन भात पकाई। उसले मिश्रीलाई भनी, मलाई केही सन्चो छैन, म अभागी, घरमा पनि एकछिन बस्न पाइन, सबै बिरामी भए, अहिले केही सन्चो भयो भनेको त अहिले फेरि यस्तै। मिश्रीले केही बोलिन। उसलाई डर थियो उसले बोल्दा भान्जी नानी रिसाई भने रिसाएर घर गई भने। भोलिपल्ट ऊ कोठामा हिजोको जस्तै बसिरही। चिठी कसैले लिएर आयो भने अर्काको हात नपरोस् ऊ पर्खेर बसिरही। त्यो हिरामानको त्यो के भाउ छ र, उसले सोची, तर ऊ आफै देखेर जिल्ल परी। कुन बखत कसरी त्यो अब गुन्डो भएन, त्यो हिरामान भयो। हँसिलो आँखा, राम्रो अनुहार, राम्रो लुगा लगाइएको, आफ्नै व्यक्तित्व भएको हिरामान तैपनि उसले मनमनै दोहोऱ्याई दोहोऱ्याई भनी, त्यो गुन्डो, त्यो गुन्डाको के भाउ छ र? बल्ल उसको सोचाइमा भावनाले सामञ्जस्य मिले जस्तो भएर उसलाई केही हलुङ्गो थियो। उसले फेरि सोची, त्यो टोलको बदमास केटाको पनि के भाउ छ र? ऊ चिठी पर्खेर बसिरही। सास पर्न पर्न आँट्यो। पोइ अड्डाबाट फर्किसकेको थियो, तर चिठी आएको थिएन। नसुने भए पनि तरकारीसम्म काट्ने र बढारेसम्म काम गर्ने हुने हुनाले ऊ माथि गई। तरकारी काट्दा काट्दै ऊ एकदम आशंकित भई, कहीँ त्यो बदमास केटोले चिठी कोठामा फालेर त गएन। ऊ बिचैमा तरकारी काट्न रोकेर तल ओर्ली। पोइ कोठामा दिनदिनै झैँ त्यही ठाउँमा बसेर तमाखु गुड्काइरहेको थियो। पोइ त्यहाँ गएर पनि उसलाई त्यो कोठा शून्य लाग्यो। ऊ एकछिन त्यसै उभिएर तमाखु खाइरहेको पोइलाई अन्य मनस्क भएर हेरिरही। त्यसै बेला बाटोमा खलबल सुनियो। मिसरी सतरन्जी हटाएको भैँमा कुल्चेर झ्यालमा गई। पर जुलुस आएको जस्तो स्वर सुनियो। बिस्तारै खलबलबाट जिन्दाबाद जिन्दाबादको आवाज छुटियो। गल्लीका जुलुस जुलुस के को जुलुस भन्दै घरबाट मानिसहरू निस्की उतै दौडिरहेका थिए। मिसरीले झ्यालबाट हेरेर पर मूल बाटोमा झन्डा र प्लेकार्डहरू देखे। मिसरीले सोची चिठी नआएको यसैले होला, तर झट्ट उसलाई लाग्यो त्यो हिरामानलाई पुलिसले पक्रेर लग्यो होला। उसले हडबडाएर पोइको मुख हेरी। पोइ जुलुसको वास्तै नगरी तमाखु खानामा निमग्न थियो। मिसरीले घिन लागेर मुख फर्काएर अर्कोतिर हेरी। पोइले एकछिनपछि सोध्यो, धेरै मान्छेहरू छन्? मिसरी बोलिन। बाटो सामसुम भएपछि उसले सोची त्यसलाई पक्रेर लगे हाइसन्चो हुन्थ्यो। उसले पोइलाई सोधी, जुलुसमा लागेकाहरूलाई समातेर लैजान्छन्? प्रजातन्त्र के को समाज छ? पोइले जवाफ दियो। मिसरी अल्मली ठम्ब्याउन सकिन। उसलाई सन्चो भयो कि बिसन्चो भयो? नसुने भएको तेस्रो दिन मिसरीले झ्यालबाट देखी त्यही मसहुर केटो घरको छिडीभित्र घुस्यो। मिसरी हडबडाएर तल उर्ली। त्यो केटोले निच्च दाँत देखाई फेरि चिठी दियो। उसले केही भन्न खोजी तर भन्न सकिन। त्यो निच्च दाँत देखाउने ठिटोलाई झपार्न खोजी तर सकिन। अनि चिठी लिएर माथि आएर कोठाभित्र घुसी। चिठीमा पहिले जस्तै धेरै कुरा थियो र अन्त्यमा लेखिएको थियो, हिजो अस्ति चिठी पठाउने सुविधा नपाएकोले पठाउन सकिन, तर चिठीको तिम्रो जवाफ अझै पाइएन। जवाफ यही चिठी ल्याउने केटोलाई दिए पनि हुन्छ, तर चिठीको जवाफ नपाएसम्म म दिनदिनै चिठी पठाइरहन्छु। चिठीको जवाफ दिने लेखेर। ऊ केही हाँसे। ऊ चिठी केही गरे पनि लेख्दिन, ऊ त्यो पाप गर्दिन। उसले सोची, त्यो को हो मैले चिठी लेख्ने? चिठीमा खाममा राखेर उसले अठोट गरे। ऊ भोलि बिहान नुहाई ओरी माइत नगई छाड्ने छैन। उसलाई लाग्यो हरेक क्षणले उसलाई त्यो दुर्घटनातिर खिच्दैछ र समय चुक्यो कि बित्यो। होइन, उसले छिट्टै गर्नै पर्छ। रोएर कराएर भए पनि त्यो हिरामान गुन्डोलाई सम्झाउनु परेको छ। उसले माइतीको छिमेकी राममानलाई बोलाएर भन्नु परेको छ, मैले तपाईँहरूको के बिराएँ, मलाई यसरी सासना दिनुहुन्छ? भोलिपल्ट नछुने चोख्याउने काम सिध्याएर मिसनरी सासूलाई भनी, आज म भात पक्का सिध्याएर एकछिन माइत जान्छु। सासूलाई केही आराम भइसकेको थियो। उसले भनी, जानै पर्छ भने जाऊ, आज नफर्कौली फेरि तिमीहरूको केही भर छैन। मिश्रीले केही बोलिन। भान्जीले शङ्का गरेकोले भनी, आज नुहाएको, म फर्कन्छु, किन शङ्का गरेको? पहिले भात खाइसकेपछि मिश्रीले भान्सैमा ढोगिदिए। पोइ अड्डा जाने कोठामा लुगा लगाउँदै होला। मिसरी हडबडाएर तल ओर्ली। ऊ पोइको मुख हेर्न चाहन्थे ढोकासम्म पुगेर ऊ फेरि फर्की। आज एकै छिनलाई त ऊ जान लागे कि उसले सोची। किन? पोइले भन्यो। भरे फर्किहाल्नेछु, मिश्रीले आफैलाई भनी। उसलाई लाग्यो कि ऊ फर्कन चाहन्न। म भरे फर्कन्छु, मिश्रीले आफैलाई भनी। उसलाई लाग्यो कि ऊ फर्कन चाहन्न। म भरे फर्कन्छु, उसले ठुलो स्वरमा भने। तर उसलाई लाग्यो कि ऊ सायद कहिल्यै पोइलाई देख्न पाउने छैन। जिन्दगीको के ठेगान, ऊ त्यहाँ पुगेर मर्छ कि के हुन्छ। ऊ फेरि फर्किएर पोइको मुख हेरिरही। पोइले कोट लगाएर जुत्ता लगायो र हाँसेर, किन त्यसरी मुख हेरिरहे कि? त्यसै, मिसले मुख अर्कोतिर फर्काई। दिउँसो माइत जान भनी लुगा लगाइसकेपछि मिसरी थचक्क बसी। उसलाई अचानक जान मन लागेन। सेतीले भनी, लौ न अबेर भयो, फर्केर आएर भाँडा माझ्नु छ। मिसले सोची, जान त राममानलाई बोलाउन पठाउने छु, तर के भनेर बोलाउन पठाउने? ऊ चिन्तामा परी। सेतीले भनी, होइन, के गरिरहनु भएको भनेको, अबेर भयो, एउटा न्यु पारेर बोलाउन पठाउँछु।
प्रिय दर्शक तथा श्रोतावृन्द साथीहरू, तपाईँले अहिलेसम्म सुनिरहनु भएको छ गोविन्द बहादुर मल्ल गोठालेको लघु उपन्यास पल्लो घरको झ्याल। तपाईँलाई हामीले भर्खर यस उपन्यासको पहिलो भाग वाचन गरेर सकाइसक्यौँ भने छिटै नै यसको भाग 2 हामी यहाँ अपलोड गर्नेछौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला।